औचित्य तथा स्वागत मन्तव्य रहेको छ। त्यसका लागि म कार्यक्रमको औचित्यमाथि प्रकाश पार्दै आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि सदस्य सचिव डाक्टर धनप्रसाद सुवेदीज्यूलाई विनम्र अनुरोध गर्दछु।
आजको यस कार्यक्रमका अध्यक्ष प्राज्ञ डाक्टर कोशिला रिसालज्यू, नेपाल प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपति श्री गोपाल राईज्यू, उपकुलपति आज आउनुहुँदैन, नेपाल प्रज्ञा प्रतिष्ठान प्राज्ञ परिषदका सदस्यज्यूहरू, आजको कार्यक्रममा कार्यपत्र प्रस्तोता विद्वान मित्र डाक्टर तारालाल श्रेष्ठज्यू, त्यसै गरी टिप्पणीकर्ता विद्वान मित्रहरू नारायणी देवकोटा, गुरु सुशान्तज्यू, आज लोकार्पण हुने खुवालुङ पत्रिकाका कार्यकारी सम्पादक लगायत विभिन्न सम्पादकज्यूहरू, नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभाका सदस्यज्यूहरू र प्रतिष्ठानबाट प्रकाशित हुने विभिन्न पत्रिकामा सम्बद्ध सम्पादकज्यूहरू, विभिन्न विभागका सदस्यज्यूहरू, यहाँ उपस्थित रहनुभएका विद्वान विदुषी पत्रकार लगायत सम्पूर्ण महानुभावहरू, नेपाल प्रज्ञा प्रतिष्ठानका कर्मचारीज्यूहरू, यहाँ सबैमा म हार्दिक नमस्कार, अभिवादन र स्वागत गर्दछु। अब कार्यक्रमको औचित्यको बारेमा धेरै भन्नुपर्छ भन्ने मलाई लाग्दैन। नेपाल प्रज्ञा प्रतिष्ठानका दुईवटा विभागले आज संयुक्त रूपमा यो कार्यक्रम गरिरहेका छन्। सामाजिक शास्त्र विभागद्वारा यो पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर विषयको विमर्शको कार्यक्रम रहेको छ आजको एउटा कार्यक्रम। नेपाल प्रज्ञा प्रतिष्ठानमा विभिन्न 11वटा विभाग छन्। मूलत 5वटा विषय क्षेत्रहरू हाम्रो प्रज्ञा प्रतिष्ठानलाई दिइएको कार्यक्षेत्र हो: भाषा, साहित्य, संस्कृति, दर्शन र सामाजिक शास्त्र। त्यस अन्तर्गत यो भाषा साहित्यका कार्यक्रमहरू अलिक बढी नै भइरहन्छन्। प्रज्ञा प्रतिष्ठान भनेकै साहित्यिक कार्यक्रम हो भने जस्तो जस्तो पनि हुने कतिपय ठाउँमा भइरहन्छ र यो सामाजिक शास्त्र दर्शनका विषय क्षेत्रहरू अलिक कम हुने हुनाले अब अहिले हामीले यो दर्शन र सामाजिक शास्त्रको विषय क्षेत्रलाई पनि अलिक बढी काम गर्नुपर्छ भनेर काम गरिरहेका छौँ। र त्यस सन्दर्भमा यो सामाजिक शास्त्र विभागले समसामयिक सन्दर्भहरू, नेपालको समाजसँग सम्बन्धित विभिन्न विषय सन्दर्भहरूलाई अगाडि बढाउने क्रममा यो आज पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर विषयको विमर्श कार्यक्रमको आयोजना गरेको छ। त्यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानको हाम्रो माथि हाम्रो एउटा मूल मन्त्र छ, सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने। नेपालमा 124 भन्दा बढी भाषाहरू छन्। यी सबै भाषाहरूको संरक्षण, सम्वर्धन र विकास गर्ने दायित्व हामीसँग छ र हाम्रो फेरि हाम्रो सीमा पनि छन्। हाम्रो बलबुट्टाले भएसम्म हामी विभिन्न कार्यक्रम गर्ने गरेका छौँ। हरेक महिनाको अन्तिम शुक्रबार हामी मातृभाषाको कार्यक्रम गर्ने गरेका छौँ र हामीले प्रज्ञा प्रतिष्ठानले विभिन्न भाषामा पत्रिकाहरू प्रकाशित गर्दै आएको छ र पछिल्लो समयमा हामीले मगर भाषामा, त्यसै गरी थारू भाषामा पत्रिकाहरू प्रकाशित गरिसकेका छौँ। त्यसै गरी अवधि भाषामा नयाँ पहिले पहिले पनि थिए केही भाषाहरूमा। यो पछिल्लो कार्यकालमा, हाम्रो कार्यकालमा यी तिनवटा चारवटा भाषामा चाहिँ पत्रिका प्रकाशन सुरु भएको छ र यसको खुवालुङ यो नेपालमा विभिन्न यो किराँत राई जातिका विभिन्न भाषाहरू छन्, 25-26वटा, ती भाषाहरूलाई समेटेर एउटा खुवालुङ पत्रिकाको सुरुवात पनि आजबाट भएको छ। त्यसको लोकार्पण यो तयार भइसकेको छ र त्यसको लोकार्पणको कार्यक्रम पनि रहेको छ। यसरी दुईवटा कार्यक्रमलाई जोडेर एउटा खुवालुङ पत्रिकाको लोकार्पण साथसाथै यो पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर विषय यो विमर्श, यो दुईवटा कार्यक्रम आज हामीले गर्दैछौँ र यो हाम्रो औचित्य स्वतः पुष्टि हुन्छ, किनभने नेपाल प्रज्ञा प्रतिष्ठानले भाषाको कार्यक्रम, साहित्यको कार्यक्रम, यो सामाजिक शास्त्र विषयको कार्यक्रम गर्ने हाम्रो कार्यक्रम हो र त्यही कार्यक्रम हाम्रो उद्देश्य अनुसार अथवा हामीले गर्नै पर्ने कार्यक्रमको एउटा श्रृङ्खलाका रूपमा हामीले आज पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर विषय कार्यक्रम गरेका छौँ। यस्ता विमर्शहरू सकेसम्म अब हरेक महिना नयाँ नयाँ विषयमा विमर्श गर्दै जाउँ भन्ने योजना हो। सामाजिक शास्त्र विषयले अथवा अरू मातृभाषाले गरिरहेको छ, अरू विभागले पनि गर्दै जाने हाम्रो योजना हो। अब त्यो कति सम्भव हुन्छ। र यो हामीले आज चाहिँ पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर विषयमा जुन कार्यक्रम गरेका छौँ, यसका लागि हाम्रो अनुरोधलाई स्वीकार गरेर कार्यपत्र तयार गरिदिनु हुने, टिप्पणीका लागि उपस्थित भइदिनु हुने विद्वान महानुभावहरूमा म हार्दिक स्वागत गर्दछु र यहाँहरू सबैमा पुनः हार्दिक स्वागत गर्दै प्रज्ञा प्रतिष्ठानबाट हुने यस्ता कार्यक्रममा यहाँहरूको सहयोग सदैव अपेक्षा गर्दै यहाँहरूलाई पुनः स्वागत गर्दछु। धन्यवाद।
धन्यवाद। आभार व्यक्त गर्छु म प्रज्ञा प्रतिष्ठानका सदस्य सचिवप्रति। हो, प्रज्ञा प्रतिष्ठान कुनै एक भाषा, एक जाति, एक समुदायका लागि मात्रै छैन, यो सबैको साझा थलो हो। त्यसका लागि प्रज्ञा प्रतिष्ठानले यस्ता कार्यहरू गर्दै र आगामी दिनमा पनि अगाडि बढाउँदै जानेछ। अबको कार्यक्रम भने अगाडि बढ्नेछ। कार्यक्रमको समाजघाटन गरिदिनको लागि म श्रीमान कुलपतज्यूलाई म ब्यानर वाचन गरी र किराँत राई जातिमा बोलिने भाषाहरूको पत्रिका खुवालुङको लोकार्पण गरिदिनका लागि म विनम्र अनुरोध गर्छु। यसका
नेपाल प्रज्ञा प्रतिष्ठान साहित्य मातृभाषा विभागद्वारा प्रकाशित किराँत राई जातिका भाषाहरूको पत्रिका कुवालुङको लोकार्पण तथा सामाजिक शास्त्र विभागद्वारा आयोजित पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर विषयक विमर्श कार्यक्रम नेपाल प्रज्ञा प्रतिष्ठान कमलादी काठमाडौँ 2081 साउन 17 गते बिहिबार। धन्यवाद।
हाम्रो आज श्रीमान कुलपतज्यूबाट जुन किराँत राई जातिमा बोलिने भाषाहरूको जुन पत्रिका छ खुवालुङ, यसको लोकार्पण हुन गइरहेको छ। श्रीमान कुलपतज्यूबाट र लगायतका सम्पूर्ण हाम्रा प्राज्ञ प्रतिष्ठान र अन्य विद्वानहरूबाट यो लोकार्पण हुन गइरहेको छ। यसका लागि अब जोरदार तालीले स्वागत गरौँ। हामी गौरव गर्छौँ हाम्रो भाषाप्रति। मन्तव्यका लागि म श्री राजन ढकाल, प्राज्ञ प्रमुख साहित्य मातृभाषा विभागका लागि म विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक। नेपाल प्रज्ञा प्रतिष्ठान सामाजिक शास्त्र विभागद्वारा आयोजित पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर विषयक विमर्श कार्यक्रम आदरणीय कुलपति भूपाल राईज्यू, सदस्य सचिवज्यू, प्राज्ञ परिषद सदस्यज्यूहरू, कार्यपत्र प्रस्तोता ताराबाल श्रेष्ठ, टिप्पणीकार नारायण देवकोटा, गोविन्द सुशान्त, विशेष वक्ता काममान नरेश लगायत उपस्थित सबै महानुभावहरूमा हार्दिक अभिवादन व्यक्त गर्दछु। मैले यहाँ बोल्नुपर्ने चाहिँ यो खुवालुङ पत्रिकाको कारणले हो भन्ने म बुझ्छु, किनभने मेरो आफ्नै विभागद्वारा प्रकाशित भएको पत्रिका भएको हुनाले र यसको प्रधान सम्पादक पनि म आफू रहेको हुनाले केही कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। हामीले हाम्रो टिम कुलपति भूपाल राईको नेतृत्वमा आएको टिम आइसकेपछि हामीले प्रज्ञा प्रतिष्ठानको मूल मन्त्रको रूपमा सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान भन्ने जुन नारा अथवा मूल मन्त्र हाम्रो राख्यौँ र त्यो अनुरूप हामीले काम गर्ने सन्दर्भमा विभिन्न किसिमका कार्यक्रमहरू हामीले गर्दै आइरहेका छौँ। त्यही सन्दर्भमा यस अगाडि पनि लिम्बू भाषामा, अवधिमा, मैथिलीमा केही पत्रिकाहरू, भाषिक पत्रिकाहरू थिए हामीसँग, दुई चारवटा नेवारीमा, नेपाल भाषामा थिए। हामी आइसकेपछि छलफलहरू भयो। विशेष गरेर अब तामाङ भाषाको पत्रिका आउन तयारी भइरहेको छ, गुरुङको पनि छलफल भइरहेको छ, अझै पनि यसलाई कसरी गर्ने भन्ने विषयमा। त्यसै गरी सुनुवारको तयारी भइरहेको छ।
हामी सक्दो सकेसम्म कुनै पनि भाषाले आफै यो पत्रिका हामी निकाल्न सक्छौँ भन्ने किसिमको एउटा बन्छ भने त्यो भाषाबाट पत्रिका निकाल्न हामी सधैँ तयार छौँ। तर कतिपय भाषाहरू चाहिँ, मातृभाषाहरू चाहिँ अत्यन्त कम बोलिने र लेख्य रूपमा पनि एकदमै कम भएको हुनाले पत्रिकै निकाल्नलाई चाहिँ निकै गाह्रो हुने अवस्था हुँदो रहेछ। गर्दाखेरि एकैजना मान्छेले मात्रै गर्नुपर्ने, लेख्नुपर्ने अवस्था आउँदो रहेछ। हाम्रै राईहरूको पनि 26-27वटा भाषाहरू मध्ये लेख्य रूपमै विकास भएका त 12-13वटा भाषाहरू मात्रै हामी प्राप्त गर्न सक्छौँ। थोर बहुत छिटपुट रूपमा लेखिने गरिएका छन्, तर अलि सक्रिय ढङ्गले लेखिएका भाषाहरू त्यति मात्रै हामीले प्राप्त गरेका छौँ। त्यही पनि अब किराँत राई जातिको चाहिँ सबै भाषाहरूलाई समेट्ने किसिमले एउटा साझा रूपमा पत्रिका निकालौँ त भनेर हामीले ख्वालुङ पत्रिका चाहिँ अब निकाल्ने हामीले गऱ्यौँ। यहाँ राई भाषाका लेखहरू छन्। हाम्रा सम्पादक साथीहरूलाई म हार्दिक बधाई दिन्छु, धन्यवाद भन्छु। विशेष गरेर यो पहिलो अङ्कमा हामीले साकेला राईहरूको विशेष चाड भएको हुनाले यो चाडहरूलाई मात्रै केन्द्रित गरेर हामीले त्यो चाडमाथि मात्रै जे जति रचनाहरू, खोजमूलक लेखहरू छन् त्यसलाई प्रकाशित गरेका छौँ। आगामी अङ्कमा हामी सायद यो ख्वालुङ चाहिँ धेरैवटा भाषा राईहरूको भएको हुनाले यो त्रैमासिक पनि हुनसक्छ, यो चौमासिक पनि हुनसक्छ। आगामी अङ्कमा चाहिँ हामीले विशेषाङ्क नै भनेर भनेका छौँ। साल्पा सिलिचुङका बारेमा हाम्रा भाषाहरूमा के कसरी भनिन्छ त्यसमाथि हामी काम गर्नेछौँ। त्यस पछाडि हामी तायचुङ, जायचुङ, टुवाचुङमाथि हामी काम गर्नेछौँ। त्यस पछाडि हामी ख्वालुङकै सभ्यतामाथि, ख्वालुङकै कथाहरूमाथि हाम्रा के कस्ता कथाहरू छन् भाषाहरूमाथि भन्ने त्यसरी काम गर्नेछौँ भने त्यस पछाडिका अङ्कहरूमा चाहिँ हाम्रो किराँत राई जातिका भाषिक समुदायहरू जहाँ जहाँ बसोबास गर्नुहुन्छ त्यहाँ त्यहाँको आफ्नो स्थानिक विशेषताहरू छ, आफ्नो आस्था विश्वासले आफ्ना ठाउँहरूलाई उहाँहरूले सम्बोधन गर्नुहुन्छ। ती विषयहरूमा पनि हामी बाक्लो गरी काम गराउने एउटा गर्ने एउटा प्रयत्न गरिरहेका छौँ। आज यति भन्छु मैले ख्वालुङको बारेमा। यो एउटा अत्यन्त खुसीको कुरा हो। किराँत राई जातिमा बोलिने धेरै भाषाहरूलाई सकेसम्म समेट्दै यो काम गर्नुभएको छ। म सम्पादक टिमका साथीहरूलाई हार्दिक बधाई दिन्छु फेरि पनि र आगामी दिनका लागि पनि शुभकामना गर्छु। रह्यो कुरा अब यो आज हुँदै गरेको बहस कार्यक्रमको यो जुन शीर्षक छ पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर भन्ने शीर्षक, विशेष गरेर आजको विशेष वक्ता हाम्रो नरेश काङमा, उहाँको पानी पतिया कृति बजारमा आएको छ भर्खरै। उहाँको त्यो कृति आइसकेपछि मैले पढेँ। पढिसकेपछि मलाई चाहिँ के लाग्यो भने यो पुस्तकमाथि निकै गम्भीर ढङ्गले बहस गरिनुपर्छ, अथवा पुस्तकमाथि नगरी पुस्तकले उठाएका मुद्दाहरूमाथि अत्यन्त गम्भीर ढङ्गले बहस गरिनुपर्छ। बहस गरिने ठाउँहरू हुनुपर्छ, यो विश्वविद्यालयहरूमा हुनुपर्छ, यो विभिन्न मोर्चाहरूमा यसको बहस हुनुपर्छ, यो प्राकृतिक थलोहरूमा हुनुपर्छ। एकाडेमीले पनि यो विषयमा बहस गर्नुपर्छ भन्ने मलाई एकदमै हुटहुटी लागिरह्यो। कसरी गर्ने कसरी गर्ने भन्नेमा चाहिँ कुलपतिज्यू, सदस्य सचिवज्यू, हामी अनि डाक्टर कौशिला रिसालज्यू हामीले बाक्लो एउटा छलफल गऱ्यौँ, विमर्श गऱ्यौँ र यसलाई आज हामीले यो रूपमा यो कार्यक्रम गर्न पायौँ। पानी पतिया एउटा हिजो कुनै समय तपाईँको धार्मिक एउटा कट्टरताको लागि, धार्मिक शुद्धताको लागि गरिएको संस्कार थियो, तर त्यसले लामो समयसम्म नेपाली समाजलाई गिजोलिरह्यो। सँगसँगै त्यो पानी पतिया चाहिँ फेरि केसँग रिलेटेड थियो त भन्दा गोर्खा भर्तीसँग थियो। गोर्खा भर्तीको जुन लामो एउटा परम्परा छ नेपालमा, त्यसले नेपाली समाजलाई परिवर्तन गर्ने सन्दर्भमा या रूपान्तरण गर्ने सन्दर्भमा अथवा नेपाली समाजलाई कहीँ न कहीँ यथास्थितिमा राख्ने वा अगाडि लाने या पछाडि फर्काउने के के विषयमा त्यो गोर्खा भर्तीले के कस्तो असर गर्यो, प्रभाव गर्यो, यो चाहिँ लामो फेहरिस्त छ, लामो इतिहास छ। कतिपय सन्दर्भमा यसका हरेकौँ एङ्गलबाट बहस गर्न सकिन्छ। शासकहरूको एङ्गलबाट गर्न सकिएला, शासितहरूको एङ्गलबाट गर्न सकिएला, यसलाई परराष्ट्र नीतिको तर्फबाट गर्न सकिएला, धेरै किसिमले गर्न सकिएला, तर 200-250 वर्षको लामो इतिहासमा नेपाली युवाहरूले बगाएको पसिना र रगत र त्यो रगत र पसिनाले सिर्जेको यो नेपालको सामाजिक, राजनैतिक, आर्थिक सबै कुराहरू, हैसियतहरू, त्यो हैसियतहरूको बारेमा चाहिँ बाक्लो बहस चाहिँ नभएको, नहुनुको पछाडिको कारणहरू के के होला त? सिधा हेर्दाखेरि देखिने कुरा चाहिँ के हो भने यो प्रथामा अथवा यो गोर्खा भर्तीको सन्दर्भमा चाहिँ सीमित जातिका मानिसहरू मात्रै त्यहाँ जाने भएको हुनाले र ती जातिका मानिसहरूको चाहिँ यो राज्य सत्तासँग पहुँच नहुने भएको हुनाले त्यसबारेमा बहस कम भएको, कम गरिएको भन्ने मेरो चाहिँ एउटा बुझाइ हिजोदेखि नै। त्यसले गर्दाखेरि यो बहसहरू हुनुपर्छ। यहाँ आदरणीय महेन्द्र राई हुनुहुन्छ, उहाँको बुवाको रणशेर राई स्मृति ग्रन्थ भर्खरै आएछ। अस्ति म त्यो कार्यक्रममा पनि वक्ता भएको थिएँ। त्यो पुस्तक पढिसकेपछि मलाई के लागेको थियो भन्दाखेरि भनेको नेपालको परिवर्तनको सन्दर्भमा 7 सालको आन्दोलनमा मैले त्यहाँ पनि बोलेको थिएँ र यहाँ पनि मैले त्यो कुरा केही न केही दोहोऱ्याउनुपर्छ भन्ने लाग्छ। 7 सालको क्रान्तिको सन्दर्भमा अथवा त्यो आन्दोलनलाई सफल पार्ने सन्दर्भमा ब्रिटिस गोर्खामा तालिम प्राप्त सैनिकहरूले बन्दुक नचलाइदिएको भए 7 सालको आन्दोलनको अभिगत के हुन्थ्यो? यहाँबाट प्रश्न गरेर गयौँ भने पनि हामीले राजनीतिक परिवर्तनको सन्दर्भ नेपालको स्थितिमा महत्त्वपूर्ण भूमिकाहरू प्राप्त गर्न सक्छौँ। त्यसै गरी 7 सालको क्रान्तिपछि फेरि तिनै ब्रिटिस सेनाहरूले स्थापना गरेका स्कुलहरू, तिनै ब्रिटिस सेनाहरूले जे जति ब्रिटिसमा सिकेर आएको थिए, जे शिक्षा आर्जन गरेर आएको थिए, त्यही कुराहरू सिकाएर शैक्षिक रूपान्तरणको लागि, शैक्षिक क्रान्तिको लागि, शैक्षिक जागरणको लागि तिनै फेरि ब्रिटिस सेनाहरूको भूमिका के रह्यो? महत्त्वपूर्ण भूमिका रह्यो। तर उहाँहरूको भूमिकामाथि समीक्षा गरिएन, मूल्याङ्कन गरिएन। उहाँहरूको तपाईँको लगानी पसिना, रगत पसिनामाथि चाहिँ सही ढङ्गले मूल्याङ्कन भएन भन्ने ठहर जहिले मेरो रहन्छ। र यो पानीपतिया, नरेश कागमाको पानीपतिया पढिसकेपछि त झन् एउटा यस्तो विस्तृत तपाईँको एउटा आयो लाग्यो, यो कार्यक्रम कहीँ न कहीँ कसै न कसैले गर्नुपर्छ भनिसकेपछि डाक्टर तारालाल श्रेष्ठ, जसले सीमान्तमा उत्पीडनमा परेका मानिसहरूको, सबाल्टर्नका मानिसको पक्षमा सधैँ तपाईँको बहस गरिरहनुहुन्छ, आवाज उठाइरहनुहुन्छ, उहाँले कार्यपत्र बनाइदिनु भयो भने अझ सुन्दर हुन्छ। त्यसमाथि बहस गर्ने अब अहिलेका तिखर टिप्पणीकारहरू नारायणीजी, हाम्रो गुरुङ सुशान्तजीहरूले गरिदिँदाखेरि त यो बहसले अत्यन्त ठुलो सार्थकता प्राप्त गर्छ भन्ने बोधका सहित मेरो पनि विशेष जोडबलमा यो कार्यक्रम चाहिँ हाम्रो, मैले आफूले अनुरोध गरेन, हाम्रो सामाजिक शास्त्र विभागका प्रमुख डाक्टर कोशिला रिसाल आज यो कार्यक्रमका सभाध्यक्ष हुनुहुन्छ। उहाँले यसलाई एकदमै सकारात्मक रूपमा लिएर जुन एउटा जिम्मेवारीका साथ यो कार्यक्रम आज भइरहेको छ, यसको लागि पनि म यहाँहरूलाई सबैलाई बधाई पनि दिन्छु। यहाँहरू उपस्थित हुनुभएको छ, यो बहसमा सहभागी हुनुहुन्छ, त्यसको लागि धन्यवाद पनि भन्छु र आफ्नो कुरालाई सक्छु। नमस्कार।
म आभार व्यक्त गर्दछु म श्री राजेन्द्र कर्मप्रति कि एउटा खुवालुङ पत्रिका जसलाई प्रज्ञा प्रतिष्ठानले साकेला विशेषाङ्क भनेर निकालेको छ र यसका धेरै पक्षहरू अरू हुन सक्छन्। हामीले यी स्वरूपहरूलाई जोगाउँदै जानुपर्छ भने अब अर्कोतिर हामी अगाडि बढ्छौँ। आजको जुन विशेष रूपमा उठान गरिने कार्यक्रम छ, जुन पानीपतिया र गोर्खा भर्तीको सांस्कृतिक असर भन्ने कार्यक्रम रहेको छ। हो, गोर्खा भर्तीका विभिन्न इस्युहरू हामी उठाउन सक्छौँ, तर यो सीमित समयमा सीमित कार्यपत्रमा सबै कुराहरू नआउन सक्छन्। यसको इतिहास लामो छ, त्यसले गर्दाखेरि त्यो देश विदेश विश्वलाई चिनाउने गोर्खा भर्तीको इतिहास थोरै 1 घन्टा 1.5 घन्टाको चर्चाले कति मान्यता पाउला, कति त्यसलाई बहस गर्न सकिएला। अब त्यो आफ्नो ठाउँमा रहँदा रहँदै पनि अब विलम्ब नगरिकन आजको यो कार्यक्रमको कार्यपत्र प्रस्तुतका रूपमा श्री तारालाल श्रेष्ठ रहनुभएको छ। उहाँलाई म अत्यन्तै सटिक रूपमा कार्यपत्र प्रस्तुत गरिदिनको लागि विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यहाँ यस गरिमामय कार्यक्रममा उपस्थित हुनुभएका मभन्दा धेरै वरिष्ठ सर म्याडम्सहरू हुनुहुन्छ, कुलपतिज्यू, सभाध्यक्ष, प्राज्ञज्यूहरू, मेरा विश्वविद्यालयका विद्यार्थी तथा बौद्धिक मित्रहरू र अभियन्ताज्यूहरू सम्पूर्णमा स्वीकार्नुहोस् न्यानो अभिवादन। जब मलाई प्रज्ञा प्रतिष्ठानबाट यस्तो काम गर्नलाई भनेर फोन आयो, मलाई चाहिँ धेरैवटा कुराहरू मनमा खेल्यो, किनभने प्रज्ञा प्रतिष्ठान भनेको एउटा निकै शक्तिशाली सार्वजनिक वृत्त हो। अब हबरमासियन कन्सेप्टबाट हेर्दा चाहिँ यो चाहिँ वास्तवमा भन्यो भने एउटा शक्तिको केन्द्रले स्थापित गरेको पब्लिक स्पियर हो। अझै भन्यो भने इङ्ग्लिसमा बुर्जुवा पब्लिक स्पियर पनि भन्थे। अनि म त सबाल्टर्नको विषयमा चाहिँ लेखेर बोलेर हिँड्ने, अधिकांश मेन स्ट्रिम पब्लिक स्पियर्सले सकेसम्म अलिकति स्पेस दिन हिचकिचाउने, विश्वविद्यालयभित्रै पनि यो विषय प्राध्यापन गर्दाखेरि पनि ओहो अप्ठ्यारो हुन्छ, यो त अलि अलि फरक खालको छ, हाम्रो चाहिँ क्याननभित्र अटाउँदैन भने जस्तो अवस्था हुन्थ्यो। तर त्यो विश्वविद्यालयभित्र पनि विभिन्न ढङ्गबाट विभिन्न सब्जेक्टमा पोलिटिकल साइन्स, सोसियोलोजी, तपाईँको इतिहास, साहित्य विभिन्न ढङ्गले चाहिँ अनुसन्धानहरू भइरहेको भेटिन्छ र आर्काइभमा छन्, अध्ययन गर्न सकिन्छ। विदेशी स्वदेशी लेखकहरूले प्रशस्त काम गरेको देखेँ। यो त एउटा पाटो भयो। अहिलेको समय भनेको भिजुअल कल्चरको समय हो। भिजुअल कल्चरले चाहिँ कस्तो किसिमको इमेज, बिम्ब बोकेको छ त गोर्खा भर्तीले भनेर हेर्दा त भर्खर 2-4 महिना अगाडि, 4 महिना 5 महिना अगाडि राखेको एउटा गीत छ गोर्खे खुकुरी भन्ने। तपाईँ गोर्खा भनेर युट्युबमा हान्ने बित्तिकै भुर्र मटेरियल्सहरू उपलब्ध हुँदो रहेछन्। 5 महिनामा 44.5 मिलियन भ्युवर्स देख्छु म त। ओ my God! यसको मतलब गोर्खा भर्ती भन्ने विषय एउटा इन्टरनेसनल ब्रान्ड हो। हिजो एउटा निश्चित जातिमा मात्रै यो केन्द्रित थियो, अझै सुरुमा त मगर र गुरुङबाट नै यो सुरु भएको जस्तो देखिन्छ। तर यो चाहिँ अब त्यो एउटा सीमित जातिभन्दा धेरै पर पुगेको ब्रान्ड देख्छु म यहाँ। गैर जनजातिहरू यसमा इन्भेस्ट गरिरहेको देख्छु, गीत गाउनेहरू त्यस्तै छन्, त्यसमा चाहिँ भिडियो अपलोड गर्ने अरू नै जाति छन्। भनेपछि यो एउटा चाहिँ फेसिनेटिङ, सबैलाई आकर्षित गर्ने एउटा ठुलो विधा, एउटा ठुलो बिम्ब, एउटा ठुलो अर्थ, राजनीति खेल्ने चिज पनि रहेछ, बौद्धिक विमर्श गर्ने चिज पनि रहेछ, होइन? एउटा चाहिँ आफ्नो पहिचान प्रस्तुत गर्ने भनेपछि मल्टाई आस्पेक्टको इन्टरडिसिप्लिनरी बहुआयामिक विषयसँग जोडिएको बिम्ब त बनिसकेको एक मिनटमै हामी सर्च गर्दाखेरि भेट्छौँ। यो महसुस हुँदो रहेछ, जुन कुरा मैले हिजो पनि महसुस गरेको थिएँ, यो पालि झन् बढी महसुस गरेँ। कति हो कति गोर्खा भर्तीसँग जोडिएका विषयवस्तुहरू, सामग्रीहरू यत्र तत्र छन्, आर्काइभमा छन् सुरक्षित। अनि गोर्खा भर्तीको तस्बिर त्यसो भए ऐतिहासिकता चाहिँ कस्तो रहेछ भनेर हेर्दा यो त झन् यति गम्भीर वैचारिक, राजनैतिक, जियोपोलिटिकल, तपाईँको चाहिँ क्रिटिकल डिस्कोर्स गर्ने, एउटा चाहिँ आलोचनात्मक बहसहरू, विमर्शहरू सिर्जना गर्ने क्षेत्र रहेछ यो त। यति सटल्टिज भन्छ नि, सूक्ष्मताभित्र पसेर हामीले यसमा बहस गर्न सकिँदो रहेछ कि गाङगाङ नरेश राईको किताब पानी पतिया हेऱ्यो भने हेर्दाखेरि ए एउटा सानो रिचुअलमा आधारित किताब पो रहेछ, कविता हो कि क्या हो अथवा कुनै उपन्यास हो कि जस्तो लाग्छ। तर त्यही एउटा किताब मात्रै हेर्दाखेरि पनि यसले यति धेरै बहुआयामिक विषयहरू 15वटा अध्यायमा प्रस्तुत गरेको मैले देखेँ। त्यसपछि मलाई लाग्यो यो त एउटा ठुलो राजनीतिक लडाइँ लड्ने स्पेस बनिसकेको रहेछ। धेरैवटा पिएचडी थिसिसहरू अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूबाट भइरहेको रहेछ। नेपालकै विश्वविद्यालयबाट पनि हाम्रा साथीहरू थुप्रै यसमा विद्यावारिधि गर्दै कोही गरिसकेका मान्छेहरू भेटिँदो रहेछ, किताब लेखिरहेका लेखिसकेका साथीहरू भेटिँदो रहेछ। यस कारणले यो विषयलाई जसरी नरेशजीले ल्याइदिनु भयो त्यसको लागि चाहिँ सर्वप्रथम म सबैले ताली बजाएर उहाँलाई यति राम्रो कामको लागि धन्यवाद दिउँ भन्ने लाग्यो।
डकुमेन्ट्रिजहरू के रहेछ त? अहिले त भिजुअल कल्चरमा रिसर्च हुन्छ, यो यस्तो भाषा हो, अनपढले पनि हेर्न सक्छन्, बुझ्न सक्छन्। एउटा चाहिँ गुवार गोर्खाजलाई विभिन्न नाम दिएर विटनेस गोर्खा स्कुल भन्ने एउटा डकुमेन्ट्री मैले हेरेँ। ओहो, त्यो एउटा डकुमेन्ट्री मिलियन्स भ्यू छ, 2.5 मिलियन्सभन्दा बढी भ्यू छ। त्यो डकुमेन्ट्रीले नै देखाउँछ कि कस्तो किसिमले गोर्खा भर्ती हुँदो रहेछ, युवाहरूलाई कसरी बटुल्दो रहेछ, युवाहरूलाई कछाड मात्रै लाएर नाङ्गो छाती देखाएर कसरी हिमालको काखमुनि लामबद्ध गरेर 10,000 8,000 एक लटमा आउँदाखेरि 100 पनि मुस्किलले भर्ती हुनको लागि पनि सारा युवा आकर्षित रहेछ। हिजो मान्छेलाई, युवाहरूलाई खोज्न कति ठुलो कष्ट गरेको थियो। गाउँ बस्दाखेरि बुवा आमा काकाहरू मामाहरूले लाटो लिएर गल्लावालाहरूलाई ढकेल्दो रहेछ। त्यस्तो गाह्रो थियो गोर्खा भर्ती पस्नलाई। जेलमा राखेको मान्छेलाई समेत पनि गोर्खा भर्तीमा चाहिँ लगेको देखिन्छ। जङ्गल जङ्गलमा चाहिँ काम गर्न हिँडेको मान्छेलाई गोप्य रूपले जङ्गलभित्रै तपाईँको फकाएर ललाइ फकाइ गरेर गोर्खा भर्तीमा पसाइरहेको अवस्था होइन रहेछ अहिले। यो एउटा निकै आकर्षक, सुरक्षित होइन, तपाईँको परिवार समाजै मिलेर एउटा छोरा अथवा आफन्त एउटा युवालाई चाहिँ गोर्खा भर्तीमा कसरी चाहिँ सफल बनाउने भनेर धेरै चरणका तपाईँको तालिमहरू लगानीहरू गरिरहेको देखिन्छ। यसरी हेर्दा गोर्खा भर्तीलाई लिएर दलाली गर्नेहरू पनि बढेको देखिन्छ, कमाउनेहरूले कमाइरहेको देखिन्छ। प्रशस्त डिस्कोर्स गर्ने यो बहुआयामिक विषय यसरी बनेको मैले पाएँ। यसमा म अब हाम्रो नरेशजीकै, काङमाङ नरेशजीकै किताब हेर्नुभयो भने कसरी इतिहासमा चाहिँ कुन व्यक्ति पहिलोचोटि गयो। अझै मैले सुने त यहाँ केही मगर साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ श्री बहादुर घरती मगर भन्ने चाहिँ पहिलोचोटि गएको थियो पनि भन्छ। भनेपछि हिस्ट्री दुई किसिमको हुन्छ, एउटा अफिसियल हिस्ट्री, अर्को अनअफिसियल हिस्ट्री। यो ओल्ड हिस्टोरियन्स हिस्ट्रीले चाहिँ अब कहाँ कहाँ छापिएको छ, के लेखेको छ, त्यसको आधारमा मात्रै चाहिँ बाटो खन्दै अगाडि गइरहेको हुन्छ भने मानिसहरूको यो वाचित रूपले बसेका इतिहासहरू पनि महत्त्वपूर्ण हुन्छ भनेर अहिले चाहिँ त्यो अफिसियल हिस्ट्री त झन् हिस्टोरियनहरू जति पनि इतिहासकारहरू हुन्छ उनीहरू चुकाउ बिकाउ हुन्छ, उनीहरूले जथाभावी गरिदिन्छ, डिस्टोर्टेड गरिदिन्छ। यसरी मेमोरीमा बसेका इतिहासलाई पनि अब नजरअन्दाज गर्न मिल्दैन भन्ने कुराहरू मैले यो अनुसन्धानको क्रममा भेटेँ, जुन किताबमा नरेशजी र अरू किताबहरूमा उल्लेख छैन, तर हामी पहिलो हो, हाम्रो पुस्ता पहिलो हो भन्ने पनि भेटिन्छ। त्यस्तो खालका चाहिँ डिस्कोर्सहरू अहिले पनि छरिएर रहेका छन्, त्यसलाई एकत्रित गर्न बाँकी छ भन्ने मलाई लाग्छ। नरेशजीले 1790मै जब्बर सिंह थापा कसरी भर्ती भए, उसका छोरा बलिया थापा 1830मा नासेरी गोर्खामा बटालियनमा कसरी पसे, त्यसपछि उनको मात्रै चाहिँ पुस्ता 5 पुस्ता पुग्दा एउटै परिवारको 46 जनासम्म मान्छे कसरी भर्तीमा गएको रहेछ, एउटा व्यक्तिले अर्को तान्दो रहेछ परिवारभित्रै, अनि एक्सटेन्डेड फ्यामिली मेम्बर्सहरू तान्दो रहेछ, त्यसपछि गाउँ तान्दो रहेछ। मैले कतिवटा यो पिएचडी थेसिसहरू विदेशीहरूले गरेको हेर्दाखेरि चाहिँ पारपाक लगायतका केही ठाउँहरूमा एउटा पनि घर बाँकी नहुने गरी कसरी भर्तीमा जाँदो रहेछ, यसरी एसोसिएसन हुँदो रहेछ, जोडिँदो रहेछ एउटा व्यक्तिले। त्यो कुराहरू नरेशजीकोबाट हेर्दा सुरुदेखि नै देख्न सकिन्छ र ऐतिहासिकता मजाले आएको छ। सुरुका 3-4वटा चाहिँ अध्यायमा चाहिँ काङमाङ नरेशजीले अनुसन्धानात्मक, उहाँ अनुसन्धान विश्वविद्यालयको व्यक्ति होइन होला, मैले उहाँलाई चिनेको छैन राम्रोसँग, सोधखोज पनि गरिनँ, मैले आफै किसिमले यो गरेँ। उहाँले अनुसन्धानात्मक पद्धतिलाई अनुसरण गरेर राम्रोसँग चाहिँ विदेशी स्वदेशी अनि अखबारमा निस्किएका थुप्रै स्रोत सामग्रीहरूलाई जोडेर कसरी जात व्यवस्था अथवा एउटा जात विशेषलाई लक्षित गरेर पृथ्वीनारायणको सेना बन्यो, अनि त्यो बेलामा काठमाडौँ उपत्यका हान्नको लागि कसरी चाहिँ ब्राह्मण समुदायलाई चाहिँ पाप लाग्छ भनेर त्यहाँभित्र पसाइएन, त्यसपछि अरू मगर, गुरुङ, खस, छेत्री लाई चाहिँ त्यहाँभित्र लगियो। यो कुरा चाहिँ फेरि भारतमा नै रहेछ। भारतमा जब एउटा म्युटिनिज भयो, त्यो म्युटिनीजमा चाहिँ बन्दुक पड्काउनै मानेनन्। पहिला त सेनामा चाहिँ उच्च जात नै सबैतिर अग्रसर हुन्छ, अगाडि हुन्छ भनेर ब्राह्मणहरूलाई नै अगुवाई गर्न दिइँदो रहेछ। भारतमा पनि गोर्खा भर्ती पनि भइरहेको थियो, तर भारतमा त्यो चलन रहेछ। तर म्युटिनीमा चाहिँ यो गाई र सुँगुरको बोसो चाहिँ ग्रिजिङ गरेको हुन्छ गनमा, बन्दुकमा। त्यस कारणले कहिले मुखले निकालेर हान्नुपर्छ भन्दाखेरि त्यो हिचकिचाएर त्यो एउटा सांस्कृतिक रूपले पनि अब गाईको बोसो त कसरी मुखमा हाल्नु होइन, कसरी त्यो बन्दुक त्यो समाउनु भनेर ब्राह्मणहरू चाहिँ एकदम ढिला सुस्ती गरेको, त्यो चुस्तता सैनिक उसमा चाहिँ पेसामा नभएको हुनाले यिनीहरू मार्शल रेस होइन, अब यिनीहरूलाई निकाल्नुपर्छ भन्दा दलितहरू पनि निस्किए अनि बरु चाहिँ गोर्खा भर्तीहरू यसमा जोडिए। यसरी चाहिँ मार्शल रेस क्रिएट गर्यो भन्ने पनि यो किताबमा मजासँग आएको छ। अनि यो डाइनामिक्स अनि जियो पोलिटिकल डाइनामिक्स, बेलायतलाई साम्राज्यवाद विस्तार गर्न टिकाउनलाई चाहिँ गोर्खाहरू जस्ता एकदम बलवान, निडर, वफादार सेना चाहिएको थियो। अनि नेपाली शासकले चाहिँ हुन्न हुन्न भन्दा भन्दै नै आफ्नो स्वार्थ पूर्ति गर्नको लागि हाम्रो यो गोर्खा भर्तीलाई चाहिँ विभिन्न रणनीति समेत अपनाएर आफ्नो पक्षमा चाहिँ पारेको र मजासँग मोहरा बनाएको गोर्खा भर्तीका युवाहरूलाई भन्ने कुरा स्पष्ट देखिन्छ। र नरेशजीले, मैले यो कार्यपत्रमा पनि छ, म धेरै टाइम लिँदिनँ, प्रशस्त डेटाहरू, फ्याक्ट एन्ड फिगरहरू दिनुभएको छ। त्यसको लागि पनि म उहाँलाई धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु कि विश्वविद्यालय अनुसन्धानकर्ताहरू, यहाँ त्रिभुवन विश्वविद्यालयका केही युवा शोधार्थीहरू पनि आउनु भएको छ, उहाँहरू जस्तो मान्छेलाई पनि यो मनगणन्त किताब होइन, फ्याक्ट एन्ड फिगरका साथ आएको छ भन्ने प्रमाण पेस गर्नुभएकोमा धन्यवाद दिन चाहन्छु। थुप्रै यो डाटामा म गएन। अब यो गोर्खा भर्तीले चाहिँ यो कसरी एउटा सांस्कृतिक प्रभाव असर पार्यो भन्ने चाहिँ साह्रै मिठोसँग यो किताबलाई आधार मानेर हामी अगाडि बढ्न सक्छौँ र त्यसलाई सपोर्ट हुने थुप्रै अरू रिसर्चहरू पनि भएको देखिन्छ। यो ब्रायन हडसन भन्ने जब काठमाडौँमा आए, त्यसपछि प्रतिनिधि, बेलायतको प्रतिनिधि भएर यहाँ बसे अनि हेऱ्यो कि पृथ्वीनारायणको चाहिँ यो सेनाको फोर्स भनेको, शक्ति भनेको को रहेछ त भन्दा मगर गुरुङ रहेछ। त्यसो भए त यिनीहरूलाई नै पहिला लिनुपर्छ, यिनीहरू पहाडका पनि हुन्, यिनीहरूको चाहिँ शारीरिक बनावट हेर्दाखेरि मार्शल होइन रेस, एउटा चाहिँ लडाकु नस्लकोवाला देखिन्छ भन्ने बनाएर उसले चाहिँ पृथ्वीनारायण शाह अथवा यहाँको शाह नेपाली सेनालाई चाहिँ कमजोर पार्ने एकातिर, ब्रिटिस साम्राज्यलाई चाहिँ बलवान बनाउने नीतिले नै सर्वप्रथम मगर गुरुङहरूलाई चाहिँ भर्ती गरेको। त्यहाँ चाहिँ एकदमै त्यो दयाले कृपाले यो समुदायलाई चाहिँ गोर्खा भर्तीमा लगेको होइन। उनीहरू चाहिँ कुनै इमोसनल भएर ओहो रुँदै ओहो उनीहरूलाई दया गरौँ भनेर नि लगेको होइन, एकदम रणनीतिक होसका साथ, एकदमै स्ट्राटेजिक प्लानका साथ लगेको देखिन्छ। त्यस पछाडि जब धेरै मरिसकेर, धेरै घर नफर्केर, भिसीहरू पनि घर नफर्किएको दुःख कष्ट अनेक गरेर एउटा चरण पार गरेर जब गोर्खा भर्ती चाहिँ प्रेस्टिजियस एउटा इज्जतदार ब्रान्ड बन्यो, त्यसपछि सबै अरू जाति पनि जात लुकाई लुकाई पनि यसभित्र पस्न खोजेको पनि एउटा इन्ट्रेस्टिङ पाटो छ हामीसँग। त्यस पछाडि यो सांस्कृतिक प्रभाव चाहिँ कतिसम्म पर्यो भन्ने कुरा चाहिँ यो किताबबाट र अरू पनि स्रोतहरूबाट मजाले हामी देख्न सक्छौँ। मुलुकी ऐनलाई लागू गर्ने क्रममा पनि गोर्खा भर्ती जोडिएको देखिन्छ। जङ्गबहादुर 1850मा बेलायत भ्रमणमा जाँदाखेरिको उहाँको रवैया जुन गतिविधि थियो, उहाँले गाई समेत लिएर गएर आफै दुहेर होइन होटलमा बस्न खोज्दाखेरि पनि अरू म्लेच्छहरूले चाहिँ छोएको हुन्छ, त्यो होटलै पुरै खाली गरेर म मात्रै बस्न पाउँछ भनेर अडान राखेको, तपाईँको चाहिँ त्यहाँको महारानीसँग रात्रिभोज जाँदा नि यिनीहरूले छोको खानु भनेर भोकै फर्केर आफै चाहिँ स्टप पारेर पकाएको, यी सारा कुराले चाहिँ के देखाइराखेको छ भने यो सांस्कृतिक पाटोबाट चाहिँ जसरी हुन्छ यो जनजाति समुदायलाई चाहिँ दबाउने। किनभने एन्टोनियो ग्राम्सी लगायतका थिङ्कर्सहरूले नि के भन्छ भने मिलिटरी फोर्सबाट कसैलाई दबाउँदा त एकछिन दबिन्छ, it is temporary हो, तर सांस्कृतिक रूपले अस्त्र चलाएर दबाइयो भने चाहिँ यो लङ टर्म हुन्छ। त्यस कारणले उनी फर्केर आइसकेपछि मुलुकी ऐन लागू गरियो। त्यस पछाडि लाहुरे समुदायमा चाहिँ यो पानी पतियाको कल्चर मजासँग चाहिँ लागू गरियो, ठाउँ ठाउँमा हिन्दूकरण गर्ने, हिन्दूकृत बनाउनलाई चाहिँ भूमिका खेलियो। अनि ती लाहुरे समुदायहरू गाउँ फर्किँदाखेरि उनीहरूले त्यही संस्कृति बोकेर कहिल्यै पनि कुनै टच नभएको, त्यो हिन्दूकृत नभएको मगर, राई, लिम्बू, गुरुङहरूको चाहिँ बस्ती बस्तीमा उनीहरूले त्यही खस एन्ड भाषा र संस्कृतिहरू लिएर पसेको धर्म गुरुङले नै यो उद्धृत गर्नुभएको छ। यसरी चाहिँ बिस्तारै बिस्तारै जसले प्रकृति पूजा गर्थ्यो त्यसपछि पशुपतिनाथको पूजा गर्नुपर्ने भयो, जसले गाईकै मासु खान्थे, गाई पूजा पनि गर्थे, उनीहरूले चाहिँ गाईलाई के भन्छ मासु खान्थे, के भन्छ बलि दिन्थे, उनीहरूले चाहिँ गाईलाई अब एकदम माता सम्झेर पूजा गर्नुपर्ने भयो। यसरी चाहिँ नदेखिने किसिमले धेरै दीर्घकालीन प्रभाव पर्ने गरी सांस्कृतिक हैकम पानी पतियाबाट यसमा चाहिँ लागू गरिएको देखिन्छ र यसको असर चाहिँ धेरै पछिसम्म पर्यो। 200 वर्षभन्दा बढी, 215 वर्षसम्म यो यसको चाहिँ लिगेसी देखिन्छ ब्रिटिस गोर्खाको भने यसको प्रभाव कतिसम्म पर्यो होला। अब मलाई लागेको एउटा इन्ट्रेस्टिङ पक्ष चाहिँ के हो भने दबायो दबाइयो दबाइयो दबाइयो, सांस्कृतिक रूपले अलग पार्दिन खोज्यो खोज्यो खोज्यो। जब बेलायतमा चाहिँ तपाईँको पहिलो लट दोस्रो लट गरेर 1997 पछि 2009 पछि गोर्खाजहरूलाई लान थाल्यो र एक ठाउँमा आउने बित्तिकै उनीहरूमा जो सेनाभित्र एकदमै स्ट्रिक्ट नियम कानुनमा बाँधेर दबाएर राखेको थियो, अधीनस्थ बनाएको थियो, एकाएक धेरै ठुलो राजनीतिक चेतना उहाँहरूमा आएको देखिन्छ। अब मलाई के लाग्छ भने मार्क्सलाई कोट गरेको छु मैले यहाँ। मार्क्सले के भन्नुभएको छ भने बुर्जुवाहरूलाई प्रोलिटेरिएटले सिद्ध्याउन सक्दैन, बुर्जुवाहरू प्रोलिटेरिएटभन्दा धेरै अगाडि छ हरेक चिजमा, तर बुर्जुवाहरूलाई बुर्जुवा आफैले चिहान खनेर आफै सिद्धिन्छ, बुर्जुवाको चिहान बुर्जुवाले नै खन्छ भन्ने जस्तै जातीय व्यवस्था लागू गर्ने, जातको पृष्ठपोषण गर्नेहरूले जसरी जात व्यवस्थालाई लागू गरे, बेलायतमा यो गोर्खाजहरूले जातीय संस्था नै खडा गरे र त्यही स्पेसबाट त्यही शक्तिबाट चाहिँ राजनीतिक गतिविधि गर्न थाले, सांस्कृतिक गतिविधि गर्न थाले, सार्वजनिक वृत्तमा देखिन थाले। त्यो सार्वजनिक वृत्त वास्तवमा चाहिँ मेन स्ट्रिम होइन, मूलधारको बुर्जुवा पब्लिक स्पियर थिएन। चोकमा आए, दरबारको अगाडि गएर चाहिँ जुलुस धरना गरे, अनसन बसे। यी सबैले चाहिँ के देखायो भने जुन अस्त्र जातीय व्यवस्थाबाट लागू गरेर त्यो समुदायलाई दबाइएको थियो, त्यही अस्त्र प्रयोग गरेर जनजाति समुदाय बेलायतबाट उठेको देखिन्छ निकै छोटो समयमा र एउटा ठुल्ठुला विद्रोहहरू अथवा सृजनात्मक विद्रोहहरू गर्न खोजेको देखिन्छ। र त्यही क्रममा यसरी सामाजिक, सांस्कृतिक, साहित्यिक, कलात्मक गतिविधिमा पनि अगाडि आएको देखिन्छ र एउटा भुक्तभोगी नमुना चाहिँ काङमाङ नरेश राईजी हो। अब जाँदा जाँदै म के भन्छु भने धेरै किसिमका बायस, पूर्वाग्रही इतिहासहरू हामीले रच्यौँ, किनभने इतिहासकारहरू सबभन्दा बढी चाँडो बिक्छन् रे, तर इतिहासको दोष होइन, त्यो इतिहासकारको दोष हो। नेपाली साहित्यको पनि धेरै ठुलो चर्चाहरू हुन्छ। मेरो दृष्टिकोणमा के छ भने यदि नेपाली साहित्यलाई सबभन्दा पहिला कसैले मलजल गर्यो भने लाहुरे अथवा यो ब्रिटिस गोर्खाले नै गर्यो। मदन लहरी, प्रेम लहरी, अनेक खालका यी झ्याउरे साहित्य संस्कृति चाहिँ सबैभन्दा पहिला यो लाहुरे समुदायले नै विश्वव्यापीकरण गरे, किनभने उनीहरू नै बढी चलायमान थिए, उनीहरूले नै धेरै खालका समाजहरू होइन, बुद्धिजीवीहरू, गतिविधिहरू, पुस एन्ड पुलहरू देखेका थिए, उनीहरू नै क्रय विक्रय गर्न सक्थे, उनीहरू नै शोधार्थी बोधार्थी हुन सक्थे। दबाइए पनि लुकाई लुकाई सानो सानो पकेटमा हाल्ने जस्तो यति सानो टेलिफोन डायरी जत्रो प्रेम लहरी, मदन लहरी लगायतका झ्याउरे प्रेमका बिछोडका पारिवारिक एउटा चाहिँ अनुभूतिहरू, सेन्सिबिलिटिजहरू, डोमेस्टिसिटिजका पेन्स एन्ड प्याथोजहरू, यिनीहरू चाहिँ उनीहरूले नै बढी खपेका थिए। सबभन्दा बढी चाहिँ पीडा, सबभन्दा बढी ट्रेजेडिजहरू उनीहरूले नै खपेको थियो र ट्रेजेडिजभित्र नै कथार्सिस हुन्छ भन्छन् नि, यो ट्रेजेडिजहरू भोग्नेले नै त साहित्य निर्माण गर्न सक्छ नि। त्यस कारणले नेपाली साहित्य, कला, सङ्गीत पनि मित्रसेन त्यसै गरी देखिन्छ। यहाँनिर हाम्रा बुलुबुका दाइहरू पनि आउनु भएको छ। कला सङ्गीतमा पनि प्रशस्त जनजातिको चाहिँ योगदान देख्छु म। अब जाँदा जाँदै फेरि बेलायतमा गुरुङ समुदायले यति ठुल्ठुलो प्रदर्शन गर्नुहुन्छ र ब्राह्मण समुदाय र क्षेत्री खसारेहरूलाई चाहिँ एकदमै तल व्यवस्था गरेर चाहिँ अपमानित हुने अवस्था पारेको भन्ने समेतको लिटरेचरहरू भेटियो मैले हेर्दाखेरि। यसको मतलब जनजातिहरू जातीय संस्थाबाट उठेर अरूलाई चाहिँ दमन गर्ने होइन, जनजाति संस्कारमा त्यो छैन, सहअस्तित्वको सरकार हो, सभ्यता हो आदिवासी जनजातिको सभ्यता। यो सहअस्तित्वको चाहिँ संस्कार हामीले कुन लेभलसम्म सिकाउन सक्छौँ त्यसले निर्धारण गर्नेछ। हामी सृजनात्मक बहस, विमर्श, आन्दोलनमा अगाडि बढौँ, शुभकामना छ। र पहिचानवादीहरू उभिन सक्ने, यसरी बोल्न सक्ने आधारहरू निर्माण भएको छ, यसले सृजनात्मक रूपले अगाडि बढौँ। धन्यवाद।
आभार व्यक्त गर्दछु म श्री तारालाल श्रेष्ठज्यूलाई। अत्यन्तै सटिक, स्पष्ट, यथार्थ र वस्तुनिष्ठ रूपमा यो पानीपतिया र अर्को गोर्खा भर्तीको सांस्कृतिक असर विषय प्रस्तुत राखिदिनु भयो। त्यसका लागि म व्यक्तिगततर्फ र प्रज्ञा प्रतिष्ठान पनि तपाईँलाई आभार व्यक्त गर्दछ। अबको कार्यक्रम भने टिप्पणी कार्यालय अहिले तारालाल श्रेष्ठज्यूले बोलेका विषयमाथि यो जुन गोष्ठी प्रस्तोताको स्वरूपमा रहेका टिप्पणीहरू गरिदिनु पर्नेछ र टिप्पणीमा एउटा हाम्रो बाध्यता छ, समय अत्यन्तै नजिक छ, त्यसले गर्दाखेरि इतर विषयतिर नगइकन उहाँले प्रस्तुत गरेका विषयमाथि केन्द्रित भएर यसलाई टिप्पणी गरिदिनको लागि म पहिला श्री नारायणी देवकोटाज्यूलाई अनुरोध गर्दछु। समय मैले भन्नै पर्ने भयो, करिब 10 मिनट।
मेरो नाम नारायणी देवकोटा, म चाहिँ पढाउने काम गर्छु। अनि खासमा म खास पढ्ने मान्छे छैन, पढाउने मात्रै हो, अलिक बढी गफ गर्ने मान्छे। अनि मलाई कताबाट यो किताबमा बोल्नुहुन्छ भनेर सोध्नुभयो। अनि म अलिक फ्री फ्री छु, बोलौँ न त भनेर भने। मेरो कुरामा चाहिँ अनि अहिले चाहिँ तारालालजीले प्रस्तुत गरेको कार्यपत्रभन्दा पनि धेरै चाहिँ किताबमाथि केन्द्रित छ होइन। तारालालजीले भने जस्तो भन्दा मेरो चाहिँ एकदम धेरै फरक छ ब्याकग्राउन्ड चाहिँ। मेरो बुवा इन्डियन आर्मीमा 35 वर्ष सर्भिस गरेर रिटायर हुनुभएको हो। अनि हाम्रो बाल्यकाल चिठी लेख्न सक्ने भएपछि चाहिँ पल्लो घरको ठुलो आमाको, पल्लो घरको ठुलो बालाई, पल्लो घर वल्लो घर, यता बाउको चिठी आमालाई, सबै लेख्दा लेख्दै अलि त्यो कस्तो हुन्छ भन्ने कुरा, अनि आएको चिठी पनि पढिदिने, अनि कतिपय गोप्य कुरा लाज लागि लागि भन्न मिल्ने नमिल्ने कुराहरू पढ्दै पढ्दै लेख्दै इन्टरनल कुराहरू हुर्केको मान्छे हो म चाहिँ। अनि म त्यो लाउरे फ्यामिलीको दुःखहरू, लाउरेको आफ्नै दुःख होला तर लाउरेको घरमा बस्ने फ्यामिलीको दुःख चाहिँ म अलिक बढी बुझ्छु होइन। यहाँ चाहिँ यो किताब पढेपछि चाहिँ मैले दुई तिनवटा कुरा चाहिँ एकदमै धेरै रियलाइज गरेँ। एउटा कुरा चाहिँ सुरुमा म के भन्छु नि, यसको राम्रो पक्ष के छ भन्ने कुरामा चाहिँ हाम्रो सबैभन्दा ठुलो चाहिँ अब यहाँ हजुरहरूले ब्यानरमा पनि छ होइन, किताबको नामै पनि छ, यो चाहिँ गोर्खा भर्तीले कसरी मान्छेहरूलाई चाहिँ जनजातिहरूलाई लियो भन्ने कुरा सबैभन्दा मुख्य कुरा हो, उनीहरूको कल्चरमाथिको आक्रमणको कुरा है। नरेश सरले राम्ररी त्यसलाई लेख्नु भएको छ। अनि पानीपतियाको कुरा उहाँलाई आफै आफै भर्ती जाँदाखेरि अर्कै तरिकाले उहाँको आफ्नो राई कल्चरबाट हुर्किरहेको मान्छेले चाहिँ एकैचोटि हिन्दू कल्चरमा आउँदाखेरि आफूलाई भएको असजिलोपनको कुराहरू एकदम राख्नु भएको छ। त्यो असजिलोपन जिन्दगी एउटा एउटा सर्टेन लाइफ फ्रेममा 20 वर्ष 25 वर्ष भोगेर आउनुभएको धेरै लाउरेहरूको कथा हो। र त्यहाँबाट फर्केपछि चाहिँ देख्दाखेरि पनि लाउरे चाहिँ बाहुन बाहुन जस्तो हुने, छेत्री छेत्री जस्तो हुने, उहाँको घरको कार्यक्रम पनि बाहुन बाहुनको जस्तो, छेत्री छेत्रीको जस्तो हुने, डोमिनेसन पनि त्यस्तो खालको हुने, त्यो खालको चाहिँ एकदमै धेरै उहाँहरूलाई कसरी त्यो हेजेमोनिक रूपमा प्रभुत्व, हिन्दू प्रभुत्वबाट लगाइयो र कल्चरै चेन्ज हुने कुरा, एसिमिलेसनको कुरामा गयो भन्ने कुरा चाहिँ एकदमै राम्रो पक्ष लाग्यो एउटा चाहिँ। अर्को चाहिँ ब्रिटिस सेनामा भर्ती हुँदाखेरि ब्रिटिस सेना र ब्रिटिसमा भइरहेको नेपाली गोर्खा सेनालाई गरिएको जुन विभेद छ, यो विभेद चाहिँ अहिले भर्खरै हो नि होइन, गोर्खा सेनाहरूले आफ्नो ब्रिटिस कलिगहरूसँगैको समान हक पाउनु भएको, त्योभन्दा लामो समय 200 वर्षको इतिहासको कुरा चाहिँ हामीले निरन्तर उठाइराख्नुपर्ने कुरा, निरन्तर बोलिरहनु पर्ने कुरा, लेख्नुपर्ने कुरा हो। मानव अधिकारको सवाल हो र यो अहिले उठिरहेको समान कामको समान चालको कुरा हो। त्यो बारेमा उहाँहरूले उठाउनु भएको, योभन्दा अगाडिदेखि उठ्दै आएको आफ्नो के भन्छ सेनाभित्र उठाउँदाखेरि धेरैजनालाई कोर्ट मार्सल गरेर फिर्ता पठाउनु भएको स्टोरीहरू छ। नरेश सरले के लेख्नु भएको छ, धेरै लेख्ने ग्राउन्डहरू बाँकी छ। अर्को चाहिँ यो किताबले मान्छेहरूलाई नेपालको माइग्रेसनको हिस्ट्री, not only a Gorkha आर्मीको हिस्ट्री, माइग्रेसनको हिस्ट्री, वर्कर माइग्रेसनको हिस्ट्रीमा चाहिँ एकदमै रेकमेन्ड गर्न लायक किताबको रूपमा चाहिँ किताब लेख्नुभएको छ। यो किताबको राम्रो पक्षको रूपमा। अर्को चाहिँ किताब पढ्दाखेरि चाहिँ अब एज अ रिडरको कुरा भन्यो भने चाहिँ नर्मल पढ्दाखेरि यस्तो किताब चाहिँ झ्याउ लाग्यो, के लेखेको, यो फोटो के राखेको भन्ने चाहिँ धेरै ठाउँमा हुन्छ। एकदमै राम्रो गरी मन तान्ने गरी खुरुखुरु पढ्न सकिने खालको किताब छ, त्यो मलाई राम्रो लाग्यो। अर्को चाहिँ यहाँ प्राज्ञज्यूहरू पनि हुनुहुन्छ। हाम्रोमा चाहिँ धेरै नेपालीमा लेखिने किताबहरूमा चाहिँ रेफरेन्स राखिँदैन। उहाँले रेफरेन्स राख्ने एकदमै राम्रो कोसिस गर्नुभएको छ। रेफरेन्सले चाहिँ के हुन्छ भन्ने कुरामा धेरैजना पढ्ने पढाउने मान्छेलाई थाहा छ, तर साहित्यतर्फ लेखिराख्नु भएकोहरूलाई चाहिँ मलाई थाहा छैन उहाँहरूलाई किन राख्नुहुन्न भन्ने कुरा। रेफरेन्सको कुराले चाहिँ उहाँको किताबको त राम्रो पक्ष भइहाल्यो नि, उहाँभन्दा अगाडि यो गोर्खा साहित्यमा अथवा यसलाई लेबर माइग्रेसनको हिस्ट्री भन्न सक्यो, लेबर अथवा आर्मीहरूको कुरालाई लिँदा, मानव अधिकारको कुरालाई लिँदा हाम्रो चाहिँ रेफरेन्सको लामो लिस्ट तयार गर्नुभएको छ। त्यो चाहिँ एकदमै राम्रो एप्रिसिएबल, सम्मान गर्न लाग्ने, मन लाग्ने खालको कुरा चाहिँ उहाँले गर्नुभएको छ। किताबमा चाहिँ मलाई केही इन्ट्रेस्टिङ फ्याक्ट लाग्यो, त्यो पहिला पनि सुनिरहेको। हामीले चाहिँ बलभद्र कुँवरको बारेमा एकदमै धेरै ग्लोरिफाई गरेर खुबैसित लडेर बलभद्र कुँवरवाला गीत चाहिँ हामीले पनि स्कुलमा गाएर हुर्केर आएको मान्छेहरू, अनि कतिपय बेला चाहिँ बुवालाई चिठी पठाउने बेलामा पनि त्यही बलभद्र कुँवरको फोटो पनि भएको टाँसेको पनि हो। तर बलभद्र कुँवर चाहिँ हाम्रो देशको लागि त लड्नु भएको थियो, तर उहाँले चाहिँ पाकिस्तानमा, अफगानिस्तानमा पनि लड्न जानुभएको थियो भन्ने कुरा चाहिँ त्यो पछि चाहिँ भर्खर यो किताब पढ्ने मान्छेलाई, पहिलादेखि यो गोर्खा साहित्य नपढ्ने मान्छेहरूलाई, गोर्खा लाहुरेको कुरा नपढ्नु भएको मान्छेहरूको लागि चाहिँ यो इन्ट्रेस्टिङ फ्याक्ट हुनसक्छ। अझै इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ किन गुरुङ र मगरहरूलाई सुरुमा ब्रिटिसले भन्दा अगाडि पृथ्वीनारायण शाहले लिए भन्ने कुरा चाहिँ बाहुनलाई लगायो भने चाहिँ बाहुन मार्न हुन्न हिन्दू धर्ममा, अनि त्यस पछाडि चाहिँ क्षेत्रीयहरूलाई लगायो भने भोलि राज्य चाहिँ उसैले सम्हाल्छ, दागा गर्छ, धोका दिन्छ भन्ने कुराको फ्याक्ट चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो। यो हाम्रो हिस्ट्रीमा चाहिँ भनिनुपर्ने, लेखिनुपर्ने, व्याख्या गरिनुपर्ने फ्याक्ट हो। त्यो कुरा चाहिँ इन्ट्रेस्टिङ पनि, इम्पोर्टेन्ट पनि। गोर्खा भर्तीको विकासक्रमको बारेमा बुझ्नको लागि चाहिँ यो किताब एकदमै ठिक छ। अनि अर्को चाहिँ मलाई लागेको नलेखे भए पनि हुन्थ्यो जस्तो लागेको चाहिँ गोर्खाको अर्थ गोरक्षा हो भनेर लेखकले लेख्नु भएको छ। यो चाहिँ वान टाइप्स अफ नारेसन मात्रै हो, फ्याक्ट होइन है। गोर्खा पनि हुन सक्थ्यो, गोरक्षा पनि हुन सक्थ्यो, अथवा अहिलेको हाम्रो हिन्दूवादी समाजले त्यो बेला चाहिँ गोरक्षा हो भनेर अलिक व्याख्या गरेको, बढाइ चढाइ व्याख्या गरेको हो जस्तो चाहिँ मलाई लाग्छ, not sure. तर यो चाहिँ यो किताबमा त्यति सान्दर्भिक चाहिँ मलाई लागेन।
अर्को चाहिँ अलि लामो लेखेको भए हुन्थ्यो भन्ने पनि लागेको मलाई। बेलायत नेपालको सम्बन्ध सौगौली सन्धिदेखि 1923 सम्म बेलायतले नेपाललाई बेलायतलाई नपुछिकन अरू कुनै पनि देशसँग सन्धि सम्झौता पत्रचार गर्न लगाएको रोकको कुरा चाहिँ लेखिनु पर्थ्यो जस्तो लाग्छ। उहाँले छुस्सो छुनु भएको छ, त्यो चाहिँ अलि लामो तरिकाले लेख्नु भएको भए त्यो बेलाको म्याटेरियलिस्टिक पर्सपेक्टिभ चाहिँ अलि धेरै आउँथ्यो जस्तो मलाई लाग्यो। अर्को चाहिँ मुलुकी ऐनले निर्माण गरेको र त्यसको ऐतिहासिकताको कुरा चाहिँ छुस्सो केही ठाउँमा स्क्याटर रूपमा आएको छ। तर यो भन्दा पनि अगाडि चाहिँ ब्रिटिसहरूले कसरी साउथ एसियाको कास्ट सिस्टमलाई उनीहरूले साउथ एसियाको आइडेन्टिटी हो भनेर एउटै रूपमा प्रस्तुत गरे त्यो बारेमा हेर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। त्यसैको एउटा प्रोजेक्टको रूपमा चाहिँ हाम्रो मुलुकी ऐन आएको हो। त्यो मुलुकी ऐन आउनुको पछाडि त्यसमा केही अरू फ्याक्टरहरूले पनि काम गर्छ। हाम्रोमा ऐन कानुन नियम नभएको खण्डमा भर्खर कन्सोलिडेटेड भइरहेको नेपालको जुन टेरिटोरी छ त्यसलाई रुल गर्ने, कन्ट्रोल गर्ने एउटा वेपन चाहिएको थियो। त्यो वेपन प्रोभाइड गर्नको लागि चाहिँ ब्रिटिसहरूले आफूले जसरी भारतमा रुल गरिरहेको थिए त्यही हैसियतको स्ट्याटस चाहिँ नेपाली जनताहरूलाई दिएको। त्यो कुरा चाहिँ हाम्रो मुलुकी ऐन जिम्मेवार छ, जङ्गबहादुर राणा जिम्मेवार छ, त्यो पछाडिको हाम्रो शासकहरू जिम्मेवार छन्, साथसाथै ब्रिटिसहरू पनि जिम्मेवार छन्। यो हाम्रो जुन सांस्कृतिक असर परिरहेको छ त्यो कुरालाई चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। अलि अगाडि लगेको भए हुन्थ्यो भन्ने मलाई लागेको। अर्को चाहिँ सुगौली सन्धि पछाडि भएको नेपालमा हाहाकारको कुरा लेख्न जरुरी छ। त्यो चाहिँ यो किताबमा लेखेको छैन, छुटेको छ। सेनाहरूलाई पहिला जागिरको रूपमा जसरी जग्गा बाँडिन्थ्यो, त्यो जग्गा बाँड्ने जग्गा नै सिद्धिएपछि टेरिटोरीको बाउन्ड्रिज लगाइसकेपछि जग्गा कसरी बाँड्ने भन्दाखेरि एउटा ग्रुपलाई धपाइदिउँ न त भन्ने खालको नेपालका शासकहरूको मनोवृत्ति बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ गोर्खाली सेनाको आर्थिक शोषणको कुरा चाहिँ एकदमै छुस्सो मात्रै छुनु भएको छ लेखकले। त्यसलाई छुट्टै च्याप्टर बनाएर त्यसलाई इन्लार्जमेन्टमा ब्रिटिसले नेपाली सेनाहरू जो छन् गोर्खाहरू, उनीहरूको स्यालेरी ब्रिटिसले राख्न पाउँदैन, त्यो असुल गर्नुपर्छ भन्ने बारेमा चाहिँ अलिक स्ट्रङली उठाइदिनु भएको भए चाहिँ हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। ब्रिटिसले अरू देशहरूमा नेपाल गोर्खाहरूलाई बेचेको कुरा चाहिँ त्यो मानव बेचबिखनको केस हो भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको छ, तर त्यो कसरी कहाँ के कसरी गर्ने भन्ने कुरा चाहिँ छैन। है, अर्को कुरा चाहिँ लिमिटेसनको कुरा पनि भन्न चाहन्छु म, किनभने उहाँले फेरि अर्को किताब लेखिहाल्नुहुन्छ एक दुई वर्षमा। लेखकले लेखिरहेको कुरा चाहिँ क्रोनोलोजी केही ठाउँमा मिलेको छैन। उहाँले दोस्रो विश्वयुद्धको कुरा गर्दै जानुहुन्छ, फ्याट्ट पहिलो विश्वयुद्धको त्यो कथा आइहाल्छ। अनि त्यो कथा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको कथाको बिचमा लिङ्किङ वर्डहरू छैन, लिङ्किङ च्याप्टरहरू छैन, सेन्टेन्सेसहरू छैन। त्यसले चाहिँ कता पढिरहेको, अगाडि पढेको कि पछाडि पढेको भन्ने कुरामा चाहिँ कन्फ्युजन हुन्छ। त्यस्तो चाहिँ अर्को पटक चाहिँ हजुरले नदोहोऱ्याइदिनु होला भन्ने मलाई लाग्छ। अर्को चाहिँ सन्दर्भहरू जोडेका छैनन्, कथाहरू चाहिँ फ्याट्ट फ्याट्ट आइरहेको हुन्छ, त्यो सन्दर्भहरू जोड्न जरुरी छ भन्ने लाग्छ। Then मलाई एकदमै राम्रो उहाँले सङ्ग्रह गर्न लायक, रेफरेन्स राख्न लायक किताब लेख्नु भएको छ, तर अत्याधिक प्याराफ्रेज भयो है। फलानुको किताबमा यो लेखिया छ, फलानुको किताबमा यो लेखिया छ भन्ने कुरा एकदमै धेरै भयो। हाम्रो विश्वविद्यालयले 20-25 भन्दा धेरै चाहिँ प्याराफ्रेज गर्न पाइँदैन भन्छ। धेरै ठाउँमा किताब लेख्ने यो एउटा सिस्टम हो। अब एकाडेमिक सेक्टरमा आएर मैले यो भनिहाल्ने कुरा चाहिँ होइन, तर हामी धेरैजनाको नेपाली किताबहरूमा एकदमै धेरै त्यो देखिन्छ। किताबमा लेखिएको ठिक छ, तर तपाईँले आफ्नो भनाइ के हो त, तपाईँको विश्लेषण के हो, तपाईँको भावना के हो, सोच के हो, त्यो विषयमा तपाईँ कहाँ हो भन्ने कुरा चाहिँ धेरै ठाउँमा मिसिङ छ। फलानुले लेखेको किताबमा यो छ, फलानुले लेखेको किताबमा यो छ, यस छ, तर त्यो सँगसँगै तपाईँले त्योभन्दा डबल कुरा चाहिँ आफ्नो लेख्नु पर्यो।
है। त्यो भयो भने चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो। फुटनोट र सन्दर्भ सामग्रीको बारेमा पनि राइटर कन्फ्युज हुनुहुन्छ जस्तो मलाई लाग्यो, किनभने सबै फुटनोट्समा चाहिँ तपाईँले रेफरेन्स राख्नु भएको छ। फुटनोट भनेको चाहिँ यो किताबमा भएको कुरा, यो सन्दर्भ सामग्रीमा भएको कुरा चाहिँ फलानुले अर्को ठाउँमा पनि लेखेको छ, मलाई यो लाग्दैन भनेर त्यो तपाईँको आफ्नो कुरालाई चाहिँ जुन मेन टेक्स्टमा राख्न जरुरी छैन त्यसलाई चाहिँ फुटनोटमा राख्ने हो। तर तपाईँले चाहिँ फलानु किताबमा छ भनेर छुस्स राखिदिनु भएको छ, रेफरेन्स त तपाईँले अल्टिमेटली पछाडि राख्नु भएको छ नि। त्यो भएको भएर चाहिँ फुटनोट र रेफरेन्सको बारेमा चाहिँ अलिकति तपाईँले एकाडेमिक सेक्टरमा काम गरिरहेको, विश्वविद्यालयमा काम गरिरहेको मान्छेहरूलाई भन्नुहुन्छ कि जस्तो लाग्यो नेक्स्ट लेख्दाखेरि चाहिँ। तर किताब चाहिँ एकदम राम्रो छ, त्यो बारेमा चाहिँ भनिहालौँ। अनि अलिकति कमेन्ट गरेँ नि, यसले चाहिँ कतिवटा किताब लेखाएको छ भन्नुहुन्छ है तपाईँहरूमध्ये धेरैजनाले। मैले केही किताब लेखाएको छैन, म चाहिँ एकदमै तिलको गेडामा पुवाल खोज्ने मान्छे हो, अलिअलि चाहिँ खोजिहालेँ होइन। किन मैले यो कुरा भनेको भन्दाखेरि यो किताब हाम्रो माइग्रेसनको हिस्ट्रीमा अहिले सोसियोलोजीको सेन्टर डिपार्टमेन्टले मास्टर्सको कोर्स हाम्रो चेन्ज हुँदैछ। राखौँ न त एउटा आर्टिकल भन्यो भने यहाँभित्रबाट चाहिँ आर्टिकल राख्न मिल्ने खालको कि किताबै राख्नु पर्यो रेफरेन्समा, विद्यार्थीले पढ्दैन, हामी कति पढ्छौँ थाहा छैन, विद्यार्थीले चाहिँ खास पढ्दैन। त्यो भएको भएर म यो कुरा गरिरहेको छु। हामी चाहिँ के भन्छ भने विद्यार्थीलाई सक्छौ भने पुरै किताब पढ, आर्टिकल पढ, किताब दिएको छ, आर्टिकल दिएको छ, सक्दैनौ भने 300 वर्डमा हामीले एब्स्ट्र्याक्ट लेखेको हुन्छ त्यो पढ, त्योभन्दा अलिक बढी पढ्छौ भने इन्ट्रोडक्सन र कन्क्लुजन पढ, पुरै टेक्स्ट तिमीहरूले पढ्न भ्याउँदैन भने ओके नपढ भनेर भन्छु मैले मेरो विद्यार्थीहरूलाई होइन। अनि तपाईँको चाहिँ किताबमा अलिकति स्ट्रक्चरमा ढालिदिनु भएको भएर यसको सार संक्षेप के हो त, यो के कुरा हो त, जिस्ट कुरा के हो त यसको भन्ने कुरा राखिदिनु भएको भए अथवा इन्ट्रोडक्सनको च्याप्टर राखिदिनु भएको भए तपाईँले 4-5 पेजको रेफरेन्स चाहिँ ल यो किताबको यो पार्ट पढ है भनेर चाहिँ हामीले भन्न सक्थ्यौँ अरू विद्यार्थीहरूलाई। त्यो कुरा चाहिँ छुटेको छ। तपाईँहरूले भनेको त लेखकलाई हो, तर अरू लेखिरहेको मान्छेहरूलाई पनि भनेको त्यो हामी रिडरहरूको लागि काम लाग्दो हुन्छ भनेर चाहिँ मेरो कुरा चाहिँ यति नै हो। धन्यवाद।
धन्यवाद नारायणी देवकोटाज्यू। उहाँले कार्यपत्रतिर भन्दा किताब बढीको तिर चाहिँ लागिदिनु, सायद प्रस्तोतालाई यसले सहिल्यै बनायो होला। जे भए पनि हामीलाई नयाँ किसिमको ज्ञान, नयाँ किसिमका सूचनाहरू र लेखपढ गरिरहने र अब लेख्नेहरूलाई पनि उहाँले चाहिँ एउटा सजग गराइदिनु भयो, त्यसका लागि म फेरि पनि आभार व्यक्त गर्छु। त्यसै गरी अर्को टिप्पणीकार हुनुहुन्छ श्री गुरुङ सुशान्त, उहाँलाई पनि म विषय केन्द्रित भएर 10 मिनटभित्र चाहिँ आफ्नो विचार राखिदिनको लागि विनम्र अनुरोध गर्दछु।
सबैजनालाई नमस्ते। पहिलो कुरा चाहिँ अब यो विषयमा बोल्नुभन्दा अगाडि थोरै यो खुसी चाहिँ व्यक्त गर्न चाहन्छु। आज एकाडेमीले यो किराँत राई जातिका भाषाहरूको पत्रिका खुवालुङ विमोचन गरेको छ। यो चाहिँ एउटा पहिचान पक्षधर लेखक तथा व्यक्तिहरूको लागि खुसीको कुरा हो। त्यस अर्थमा म एकदमै खुसी छु। अघि राजन दाईले थोरै चुहाउनु भयो, गुरुङहरूको पनि मातृभाषाको किताब पत्रिका चाहिँ छाप्ने बारेमा छलफल भइराखेको छ भन्ने सङ्केत गर्नुभयो। त्यो एउटा खुसीको सङ्केत हो। म चाहिँ के भन्छु भने यो हलमा उपस्थित मातृभाषी गुरुङ अग्रजहरू, साथीभाइहरू को को हुनुहुन्छ, विभागसँग समन्वय गरेर त्यसलाई छिटोभन्दा छिटो मूर्त रूप दिनुभयो भने म थप खुसी हुनेछु। यो कुरालाई यति भने। अब आजको कार्यक्रमको यो पानी पतिया गोर्खा भर्तीको सांस्कृतिक असर विषयक कार्यक्रमको छलफल कार्यक्रममा चाहिँ जुन यो जुन पेपर छ, यो पेपर चाहिँ तपाईँहरूले सँगै मैले पनि भर्खर हात पारेको हुँ। त्यस कारणले मैले उहाँको कुरा सुन्ने र यहाँबाट सरसर्ती हेरेको बाहेक यसमा मैले धेरै टिप्पणी गर्न चाहन्न। खास गरी यो कार्यक्रमको यस्तो कार्यक्रममा म यो हलमा तेस्रो पटक उपस्थित भएको हुनाले कार्यक्रम सञ्चालकले यो कार्यपत्रमाथि बोल्नुहोस् भने पनि पूरक टिप्पणी भनेको चाहिँ कार्यपत्रमाथि भन्दा पनि विषयमाथि हो। खास गरी कार्यपत्रमा छुटेका कुराहरू चाहिँ पूरक टिप्पणीकारले टिप्पणी गर्ने हो। यो चाहिँ एकाडेमीले त्यस्तो अभ्यास गरेको छ। सम्भवतः हाम्रो टिपी धमला सर झुकिनु होला, यो कार्यपत्रमाथि पनि गर्दा हुन्छ, तर कार्यपत्रभन्दा बढी चाहिँ विषयमाथि के अरे बोल्ने हुनाले हामीलाई कार्यपत्र पहिले दिइएको पनि थिएन। तैपनि उहाँको चाहिँ टिपी धमला सरको मन राख्नको लागि के चाहिँ भन्छु भने खास गरी तारालालजी साहित्यकै विद्यार्थी हुनुहुन्छ, म पनि साहित्यकै विद्यार्थी हुँ। यो पत्रहरू पेपरहरू लेख्ने कुरामा चाहिँ साहित्यका अध्येताहरू, साहित्यको विद्यार्थीको चाहिँ एउटा के छ, दुईवटा धार छ। एउटा धार चाहिँ विषय प्रवेश गर्ने अनि त्यसपछि यसो बोक्रा उल्टै पल्टै गर्ने अनि अलिअलि यसो गफ पनि जोत्ने होइन। अनि त्यसपछि अर्को चाहिँ हुन्छ एउटा विषय पाएपछि त्यसलाई सानो विषय भए पनि टुङ्गोमा पुर्याउनको लागि अलिकति गहिराइमा अध्ययन गर्ने एउटा प्रवृत्ति छ। अनि खास गरी साहित्यको विद्यार्थीहरूको चाहिँ अलिक समस्या छ, खास गरी इतिहासको, समाजशास्त्रको, मानवशास्त्रको विषयमा अलि अध्ययन कम गर्ने अनि अलिअलि अब यसो विश्वविद्यालयमा विद्यार्थीलाई गफ दिने जुन बानी परेको हुन्छ त्यो गफ दिने चाहिँ लेखेर पनि गफ दिने, बोलेर पनि गफ दिने बानी हुन्छ। त्यो दुईवटा क्याटेगोरी हुन्छ। अनि पहिलो क्याटेगोरी यो गफ दिने क्याटेगोरीमा चाहिँ म पनि पर्छु। अनि मैले आज तारालालजीलाई पनि मेरै नजिक पाएँ, योभन्दा बढी चाहिँ धेरै भन्दिनँ है। अब यो पानीपतियाको कुरा चाहिँ अलिकति थोरै म के राख्न चाहेँ भने खास गरी यो पानीपतिया नै के थियो, यो पानीपतिया किन गरियो, खास गरी गोर्खा भर्तीमा गएर फर्केका खास गरी जनजातिहरूलाई जो चाहिँ हिन्दू जात व्यवस्थामा उनीहरू छँदै थिएनन्, उनीहरूलाई किन पानीपतिया गरिन्थ्यो, किन गरियो भन्ने कुराको चाहिँ अलिकति म यो किताबलाई सन्दर्भ राखेर थोरै म कुरा गर्न चाहन्छु। किनभने यो किताब चाहिँ संयोगले पाण्डुलिपिमा मैले पढ्ने अवसर पाएँ अनि हाम्रो छम गुरुङ र मैले अलि डिटेलमै पढ्न पाएँ। अनि यो किताबको विमोचनमा पनि मैले चाहिँ हाम्रो संस्कृति अध्येता भोगिराज चामलिङ सर र हिसिला एमी, सरी मानुषी एमीसँग उभिएर थोरै छलफल गर्ने मौका पाएको थिएँ। अनि त्यहाँ मैले आफ्नो अलिअलि कुराहरू भनेको थिएँ। त्यो कार्यक्रममा उपस्थित हुने कतिपय साथीहरूलाई चाहिँ मेरो कुरा अलिकति रिपिटेसन जस्तो लाग्न सक्छ, तर मैले थोरै भन्नै पर्ने चाहिँ के हो भने पानीपतिया नै के हो, धर्माधिकारको कुरा के थियो भन्ने कुरा चाहिँ थोरै मैले बोल्नुपर्छ जस्तो लागेर म थोरै त्यतातिर जान चाहेँ। खास गरी यो पानीपतिया अथवा पतियाको चाहिँ ऐतिहासिक रूपमा कानुनी रूपमा मान्यता प्राप्त गरेको चाहिँ विक्रम सम्वत 1910 को मुलुकी ऐनले हो होइन। जङ्गबहादुरको मुलुकी ऐन आइसकेपछि चाहिँ त्यसले के अरे वैधता पायो पानीपतियाले। तर त्योभन्दा अगाडि पनि त्यस्ता चाहिँ के अरे प्रचलन भएको चाहिँ हामीले इतिहासहरू हामी देख्न सक्छौँ। खास गरी पानीपतिया अनि त्यसपछि धर्माधिकारीको कुरा अनि हिन्दूकरणको कुरा चाहिँ हामीले यसो हेर्दाखेरि सामान्य कुरा लाग्छ, यसो चोख्याउने कुरा न हो, किन ठुलो कुरा, यसलाई किन ठुलो विषय बनाउनु पर्यो भन्ने लाग्न सक्छ। तर जो हिन्दू संस्कार संस्कृतिमा छैन अर्कोको लागि चाहिँ त्यो चाहिँ ठुलो चाहिँ के अरे सांस्कृतिक अतिक्रमण थियो हो होइन, त्यो चाहिँ एक किसिमको शोषण नै थियो। अनि दण्ड विधानको कुरा गर्दाखेरि चाहिँ अब खास गरी दण्ड कस्तो अवस्थामा दिने भन्दाखेरि चाहिँ अपराध गर्ने मान्छेलाई दण्ड दिने कुरा थियो, तर यो प्रायश्चित गर्ने कुरा छ। पतिया भनेको चाहिँ प्रायश्चित पनि हो होइन, त प्रायश्चित भनेको चाहिँ फेरि धार्मिक कुरासँग जोडिन्छ, त्यो चाहिँ कोट अनकोट पाप भन्ने शब्दसँग चाहिँ जोडिएर आउने कुरा हो होइन। त्यस कारणले यसलाई चाहिँ मिसाएर आयो। त्यस कारणले यो हिजोको हाम्रो कानुन चाहिँ हाम्रो राज्यको, हाम्रो भनेको मैले अहिले उभिएर हाम्रो भन्दा चाहिँ मेरो अपनत्व त हुँदैन, तर हिजोको हाम्रो राज्यको कानुन चाहिँ हिन्दू धर्मसँग सम्बन्धित थियो, मनुस्मृतिसँग सम्बन्धित थियो अनि जात व्यवस्थासँग सम्बन्धित थियो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसपछि त्यो पाप कर्म गरेपछि प्रायश्चित गर्ने कुरा नै खासमा चाहिँ पतिया गर्ने कुरा थियो। अनि पतिया गर्ने कुरा चाहिँ त्यसको विभिन्न विधानहरू हामी देख्न सक्छौँ। अनि खास गरी यो नेपालको कानुन चाहिँ पहिलो कानुनदेखि अब अहिले पनि छ होइन, तर अहिले त एकदमै थोरै मात्रामा छ। तर हिजोको पहिलो त्यो मुलुकी ऐन चाहिँ खास गरी यो बेसी चाहिँ पाप भन्ने अवधारणासँग जोडिएर अनि अपराधको पापसँग जोडेर अपराधलाई जोडेर चाहिँ त्यो पतिया गर्ने काम गरिन्थ्यो। खास गरी नेपालमा राजा र कोट अनकोट भगवानलाई चाहिँ समान रूपमा हेरिन्थ्यो हैन, जसलाई चाहिँ विष्णुको अवतारको रूपमा व्यवहार गरिन्थ्यो। त्यस कारणले सबै कुरा राज्य र धर्मसँग चाहिँ दैवी प्राणीको रूपमा राजालाई जोडेर हेर्ने हुनाले सबै कुरा राजा र हिन्दू धर्मसँग जोडेर हेर्ने गरिन्थ्यो। खास गरी हिन्दू कानुनको चाहिँ कानुन चाहिँ आम अनुमानभन्दा चाहिँ धेरै नै बढी धर्मशास्त्रमा आधारित थियो, स्मृति ग्रन्थहरूमा आधारित थियो हैन। अनि हिन्दू कानुन चाहिँ कस्तो थियो भने अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, पुरानो पुरानो चाहिँ के अरे हिन्दू लहरू चाहिँ अहिले पनि पाइन्छ, हिन्दीमा इङ्ग्लिसमा अहिले पनि इन्डियाबाट प्रकाशित भएको त्यो के अरे तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ कुनै पनि के अरे व्यक्तिलाई बराबरीको रूपमा हेरिँदैन थियो, अर्थात् त्यो नियम चाहिँ प्राकृतिक थिएन हैन। हाइरार्की अनुसार, जातीय हाइरार्की अनुसार, क्षेत्रीय हाइरार्की अनुसार चाहिँ त्यो कानुन चाहिँ लागू गरिएको हुनाले नै मुलुकी ऐनको दण्ड विधान चाहिँ जात अनुसार फरक फरक थियो। तपाईँहरूले मुलुकी ऐनको चाहिँ 89 अध्यायमा हेर्नुभयो भने त्यसमा धर्माधिकारीको बारेमा मजाले व्याख्या गरिएको छ। अहिले त्यो चाहिँ हामीले गुगलमा हेऱ्यौँ भने अहिले बजारमा आएको जङ्गबहादुरको मुलुकी ऐन चाहिँ डुप्लिकेट हो, त्यो चाहिँ पछाडि परिमार्जन गरेको हो। तर तपाईँले 22 सालमा प्रकाशित भएको PDF चाहिँ पाउन सक्नुहुन्छ। भर्खरै अङ्ग्रेजीमा पनि अनुवाद भएर नेपालबाटै प्रकाशित भएको छ। त्यसमा चाहिँ धर्माधिकारीको बारेमा व्यापक रूपमा लेखिएको छ हैन, त्यसमा तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि जङ्गबहादुरले बेलायत यात्रा गरेर फर्केपछि एक महिना पछाडि चाहिँ उनले पहिलेदेखि मौजात खास गरी दस्तावेजहरू, सनदपत्र, रुक्कापत्र अनि सवालहरूलाई चाहिँ उनले कानुनको हैसियत दिएको देखिन्छ। अनि त्यो कानुनको लक्ष्य के थियो त भनेर हेर्ने हो भने त्यो कानुनको लक्ष्य चाहिँ नेपालको जातीय सांस्कृतिक इकाइहरूको त्यो जुन बहुलता थियो त्यो बहुलतालाई एक जातीय पदानुक्रम हैन, जसलाई हामी अहिलेको प्रचलित भाषामा चाहिँ हाइरार्की भन्छौँ, त्यो हाइरार्कीमा राखेर स्थापित गर्नु थियो। अनि सजातीय कानुनद्वारा प्रशासनिक प्रणालीको माध्यमबाट राणालाई मजबुत बनाउनु थियो अनि हिन्दू कानुनलाई सुदृढ गर्नु थियो। भारतमा ब्रिटिस प्रभावको विपरीत यो सङ्केत गर्नु थियो कि नेपाल कलियुगको एकमात्र हिन्दू साम्राज्य हो जहाँ गाई, महिला, ब्राह्मण विशेष रूपमा संरक्षित छ भनेर यो कुरा देखाउनु थियो। यो खास गरी नेपाल भारतलाई मात्रै होइन, उनले विश्वलाई नै त्यो देखाउनु उनको मकसद देखिन्छ। यो कुरा चाहिँ मुलुकी ऐन 1910 को मुलुकी ऐनले स्पष्ट रूपमा बोलेको छ। नेपालको अदालतमा सबैभन्दा प्रमुख र शक्तिशाली ब्राह्मणमध्ये एक धर्माधिकारी थियो, जसलाई चाहिँ 18औं शताब्दीको अन्तमा शाह राजाहरूद्वारा राम्रोसँग स्थापित गरिएको थियो। धार्मिक क्षेत्राधिकारमा सामेल ब्राह्मणका लागि चाहिँ उपयोग गरिने भए पनि शाह या राणाकालमा काम गर्ने विद्वानहरूलाई चाहिँ त्यतिखेर कुलपति, न्यायका स्वामी हैन, न्यायाधीश, धार्मिक अधिकारी, नैतिकताको प्रवर्तक, यस्तो यस्तो खालको चाहिँ विशेषणहरूबाट चाहिँ सम्बोधन गरिएको हामी देख्न सक्छौँ। खास गरी राणाकाल पूर्व जतिखेर जङ्गबहादुरले आफूले प्रधानमन्त्रीत्व सम्हालेको थियो, त्योभन्दा अगाडिको चाहिँ धर्माधिकारीहरू चाहिँ को थिए त भन्दाखेरि त्यतिखेर चाहिँ राजगुरुहरू थिए, जो चाहिँ शाही पुजारी र उपदेश थिए। उनीहरूले चाहिँ उपदेश दिन्थे, यो गर्नुहुन्छ, यो गर्नु हुँदैन, यो गर्यो भने पाप लाग्छ, यो गर्यो भने पाप लाग्छ, धर्म हुन्छ भन्ने खालको उपदेश दिन्थे। तिनै नै मान्छेहरू चाहिँ खास गरी न्यायाधीशको रूपमा चाहिँ समाजमा कानुनी रूपमा सर्वोच्च स्थानमा थियो हैन। अनि राजगुरु चाहिँ एउटा मात्रै हुन पनि सक्थ्यो, धेरै पनि हुन सक्थ्यो, तर धर्माधिकारी चाहिँ जम्मा एकजना हुने प्रावधान थियो। त्यसै गरी कारणवश कुनै भवितव्य परी ठुलै पाप कर्म हुन गएमा खास गरी सामाजिक र धार्मिक मामिलामा पतित हुनबाट बच्न सरकारी स्तरमा प्रायश्चित गराउने अख्तियार पाएको मान्छे नै खासमा धर्माधिकारी थिए। अनि एक किसिमले भन्दा धर्माधिकारीलाई चाहिँ त्यतिखेरको कानुन मन्त्री भने पनि मिल्थ्यो। अब तर अहिलेको कानुन मन्त्रीले चाहिँ खास गरी संविधान ऐन दफाहरू पल्टाएर गर्ने कुरा भयो, तर त्यहाँ चाहिँ खास गरी राजाको होइन अनि राणाहरूको त्यो आदेशलाई नै उनले कानुनको रूपमा चाहिँ मान्ने खालको व्यवस्था थियो। अनि त्यो धर्माधिकारी चाहिँ कस्तो मान्छे हुन्थ्यो त भनेर प्रश्न आउँदाखेरि चाहिँ धर्मशास्त्रमा चाहिँ पारङ्गत भएको, खास गरी ब्राह्मण नै होइन, खास गरी होइन ब्राह्मण नै, अनि त्यो उनीहरू नै ज्ञाता हुन्थे। त्यही पारङ्गत ब्राह्मणलाई चाहिँ धर्मशास्त्र र नीतिशास्त्र लागू गर्नको लागि उनीहरूलाई चाहिँ नियुक्त गरिएको हुन्थ्यो। अब हामीले लिच्छवीकालतिर फर्केर हेर्ने हो भने त्यहाँ भट्ट ब्राह्मण अनि मध्यकालमा राजगुरुको चाहिँ हामीले राजगुरु अनि राजोपाध्यायको चाहिँ काम गर्ने प्रसङ्गहरू हामीले त्यहाँ उल्लेख पाउँछौँ। अनि खास गरी काठमाडौँ उपत्यका जित्न अघि शाह राजवंशले गोर्खामा नै धर्माधिकारीको चाहिँ अभ्यास गरिसकेको थियो। जहाँसम्म अघि नारायणजीले भन्नुभएको कुरा त्यो जुन गोरक्षाको कुरा अलिकति स्पष्ट भनौँ न, यो एकाङ्गी भयो कि भन्ने उहाँको त्यो यो एकाङ्गी अर्थ भयो कि यो भाष्य चाहिँ भन्ने उहाँ जुन कुरा उठाउनुभयो, मैले नरेश सरको पक्षबाट बोलेको त होइन, तर यो किताबको मकसद चाहिँ खास गरी यो गोर्खा भन्ने शब्द चाहिँ यो गोर्खा गोर्खाली भन्ने शब्द चाहिँ गोर्खाबाट आयो। तर यो कुरा चाहिँ खास गरी गोर्खाका राजाहरूले नै यो हिन्दू धर्मको अभ्यास गरेको हुनाले यो हिन्दूसँग सम्बन्धित छ भन्ने कोणबाट चाहिँ नरेश सरले लेख्नुभयो होला। र त्यो चाहिँ पानीपतिया पनि हिन्दू के अरे नीति अनुसार, हिन्दू नीति अनुसार गरिएको हुनाले त्यो चाहिँ गोरक्षा भन्ने शब्दको फुटाउनुको अर्थ त्यतातिर लक्षित छ कि जस्तो मलाई लाग्छ। अनि अर्को अहिले हामीले के अरे अलिकति इतिहासको किताबहरू पल्टाएर हेर्ने हो भने गोर्खा राजवंशावलीमा हामी देख्न सक्छौँ रामशाहको समयमा पनि धर्माधिकारी को साथै अब खास गरी क्लर्कहरू, खरिदारहरू, भान्से काम गर्ने त्यो जुन अर्ज्या बाहुन ब्राह्मणहरूको कुरा छ, त्यसमा पनि रामशाहले आफ्नो एउटा संहिता बनाएका थिए। हामीले अहिले खोजेर हेऱ्यौँ भने त्यो संहिता भेट्न सक्छौँ र त्यो पनि मुलुकी ऐन बनाउँदाखेरि त्यो संहितालाई पनि बेस बनाइएको, आधार बनाइएको चाहिँ हामी पाउन सक्छौँ। अनि अर्को एउटा तथ्य चाहिँ के देखिन्छ भने महाराष्ट्रमा 17औं शताब्दीमा विद्वानहरू जो चाहिँ ब्राह्मण परिषद थियो, जसलाई के अरे ब्रह्मसभा भन्थ्यो, त्यसको अध्यक्षता पनि धर्माधिकारीले गर्थ्यो। भनेपछि धर्माधिकारी कति बलियो थियो। त्यस कारणले यो कुरा चाहिँ पछिसम्म यो चाहिँ एउटा लिगेसीको रूपमा आएको हामी देख्न सक्छौँ। भर्खरै मात्र प्रकाशित एउटा किताब छ जो मैले फेसबुकमा चाहिँ त्यति गतिलो किताब छैन भनेर राखेको थिएँ, एउटा मोटो महत्त्व के अरे मोटो मोटो किताब, त्यसको प्राइस चाहिँ 5000 छ, तर मैले यो चाहिँ मूल्य अनुसारको चाहिँ गतिलो किताब भएन भनेर फेसबुकमा राखेको पनि थिएँ। तर त्यो किताबमा एउटा कुरा चाहिँ एउटा महत्त्वपूर्ण के कुरा छ भने 1900मा नै, जबकि के अरे 1910मा मुलुकी ऐन आयो, पतियाको व्यवस्था भयो, तर 1900 विक्रम सम्वत 1900मै पतियाको चाहिँ के अरे अभ्यास त्यो भएको चाहिँ सनद पत्र त्यो पुस्तकमा साभार गरिएको छ। त्यो किताब चाहिँ पुरुषोत्तम लोचन श्रेष्ठको हो होइन, तपाईँले त्यो देख्न सक्नु, एकदम मोटो किताब छ जसमा चाहिँ पञ्च अपराधको बारेमा व्याख्या गरिएको छ, जस्तै ब्रह्म हत्या, बाल हत्या, स्त्री हत्या, गो हत्या, गुरु हत्या। यो चार पाँचवटा कुराहरूलाई याद गर्नु होला। ब्रह्म, बाल, स्त्री, गो, गो भनेको गाई हो होइन, अनि गुरु, गुरु भनेको सिधा सिधा भन्दा हुन्छ त्यो यहाँ हेर्दाखेरि ब्रह्म हत्या भनेको पनि ब्राह्मणै हो, गुरु भनेको पनि त्यतिखेरको गुरु भनेको ब्राह्मणै हो होइन। यो पाँचवटा चाहिँ हत्या गरेको, अनि त्यसपछि के अरे त्यो भयो भने चाहिँ महापाप लाग्छ भन्ने कुरा चाहिँ त्यसमा रहेछ। र त्यो कुराको चाहिँ त्यो त्यतिखेरको सनद पत्र चाहिँ 1900मा जारी भएको सनद पत्र, त्यो पत्र चाहिँ त्यो किताबमा पनि फेला पर्छ। त्यस कारणले यो अभ्यास चाहिँ जङ्गबहादुरले आफैले मनगढन्ते ढङ्गले यो राखेको नभइकन हिजो हिन्दू समाजमा हिन्दू व्यवस्था अनुसार, हिन्दू धर्मको नीति अनुसार चाहिँ अभ्यास भएको कुराहरूलाई नै उनले यसलाई चाहिँ दिएको बुझिन्छ। अनि खास गरी मुलुकी ऐनपछि चाहिँ अदालती फैसला चाहिँ न्यायाधीशको रूपमा जसले काम गर्थ्यो धर्माधिकारी, सबै कुरा जाँच्ने काम चाहिँ उसैको हुन्थ्यो। उसले होइन भनिदियो भने पनि सकिन्थ्यो क्या। भनेको एउटा व्यक्तिको कानुन पनि कस्तो थियो भने एउटा व्यक्तिको विवेकमा अथवा विवेकभन्दा मिठो सुनिन्छ तर यथार्थमा चाहिँ सनकमा होइन, सनकमा चाहिँ चल्ने व्यवस्था थियो।
अनि यो चाहिँ जातिच्युत हुनबाट बच्नको लागि पहिले नै राजा प्रधानमन्त्रीबाट औपचारिक रूपमा चाहिँ यो पत्र लाल मोहर लागिसके पछाडि अनि यो खास गरी गोर्खा भर्तीबाट फर्किएका जनजातिहरूलाई पनि यो पानी पतिया गर्ने, त्यसमा चाहिँ कति गौमुत, कति गोबर होइन, कति दुध मिलाएर कति दिन नुहाउने, कति कति मुठी खाने भन्ने पुरै त्यो एउटा विधानमा चाहिँ परे। त्यो क्रस गरेपछि मात्रै त्यो पतिया चाहिँ के अरे पुरा हुन्थ्यो। भनेको चाहिँ प्रायश्चित भयो, पाप पखालियो, अब तिमी चाहिँ शुद्ध भयो भन्ने कुरा चाहिँ त्यो त्यसरी गरिन्थ्यो। खास गरी शुद्धता पनि दुई खालका, अशुद्धता पनि दुई खालका थिए। एउटा चाहिँ त्यो अवैध सम्भोग भयो भने, खास गरी कानुनी रूपमा अवैध मानिएको सम्भोग भयो भने चाहिँ त्यो एउटा के अरे एउटा अशुद्धता हुन्थ्यो। अर्को चाहिँ हिजो त्यो जुन अछुत भनिएको जातिको हातबाट पाकेको खाना खायो भने त्यो एउटा चाहिँ अशुद्धता हुन्थ्यो। र अनि अशुद्धता पनि स्थायी र अस्थायी हुन्थ्यो। स्थायी अशुद्धता चाहिँ जाति घटुवा हुन्थ्यो, त्यो चाहिँ पुस्ता पुस्ता चल्थ्यो। भनेको जस्तो एकछिनलाई मानौँ मैले चाहिँ पतिया गरिनँ र म के अरे मैले मेरो अशुद्धता चाहिँ के अरे स्थायी रूपमा भयो भने मेरो सन्तान पनि त्यही के अरे जात व्यवस्था खास गरी कानुन बनाएर गरिएको थियो र अनि त्यसलाई चाहिँ दलित बनाइदिन्थ्यो, अछुत बनाइदिन्थ्यो, अछुत को रूपमा व्यवहार गरिन्थ्यो। अर्को चाहिँ हुन्थ्यो अस्थायी खालको चाहिँ अशुद्धताहरू चाहिँ यस्तो मरो पऱ्यो भने, सुतक पऱ्यो भने त्यस्तोहरू चाहिँ हुने गर्थ्यो। यो पानीपतियाको सन्दर्भमा चाहिँ खास गरी यहाँ पनि थियो, तर खास गरी जनजातिहरूलाई चाहिँ यो ठुलो यो अन्याय भएको भन्ने कुरा चाहिँ यो पानीपतिया पुस्तकले उठाएको छ। त्यस कारणले यसो हेर्दाखेरि पतिया, अहिले मैले यो किन फोकस गरेर पतिया र धर्माधिकारीको किन कुरा गरिरहेको छु भने हेर्दाखेरि त्यो हिजोको व्यवस्था थियो, हिजोको कुरा थियो, तर त्यसको असर जुन आजको हाम्रो शीर्षक हो सांस्कृतिक असर, त्यो असर चाहिँ अहिले पनि हामीले भोगिराखेका छौँ। तपाईँहरूले अब अहिले सम्भवतः यही एकाडेमीको कुनै हलमा एउटा कार्यक्रम भइराखेको छ, त्यहाँ चाहिँ त्यो शीतल पाण्डेको अभिव्यक्ति विरुद्धमा तिनवटा संस्थाले त्यहाँ चाहिँ छलफल कार्यक्रम चलाइरहेछ। मेरो विचारमा अदालतमा मुद्दा पनि चलिरहेछ, जसले चाहिँ शीतल पाण्डेले दुई तिनवटा जनजातिको चाहिँ नामै लिएर दाजुबहिनीको बिचमा विवाह हुन्छ भनेर बोल्नु भएको थियो। उहाँ अधिवक्ता जस्तो मान्छे। अनि त्यस पछाडि त्यसमा आन्दोलन भयो, मिलापत्र भयो, के के भयो। तर त्यो सांस्कृतिक असर भनेको यस्तै हो, भनेको मेरो धर्म, मेरो समाज, मैले गर्ने संस्कृति नै आधिकारिक हो, त्यो मात्रै शुद्ध हो, त्यो मात्रै चोखो हो, अरूको चाहिँ अशुद्ध हो, अपवित्र हो भन्ने त्यो जुन के अरे न्यारेटिभ छ त्यो चाहिँ हिजोको मुलुकी ऐनले बनाएको हो। त्यस कारणले हिजोको मुलुकी ऐन 1910 को मुलुकी ऐनले चाहिँ आजको समाजमा हामीले कसरी सोचिरहेका छौँ होइन, हिजो चाहिँ के अरे जात व्यवस्थै नभएको अथवा ब्राह्मणहरूको संसर्गमा नपुगेको समुदाय त जात व्यवस्थाबाट अलग थियो, तर त्यो अलग रहेको समुदायमा पनि जबरजस्ती जात व्यवस्था, जबरजस्ती छुवाछुत होइन। जस्तो म गुरुङ भएँ, मगरलाई केही न केही भनेर चाहिँ भेदभावपूर्ण ढङ्गले गाली गर्ने, मगरले गुरुङलाई या तामाङलाई होइन, त्यसरी चाहिँ एकअर्कामा विश्वास नगर्ने, फुटाउने। किनभने डिभाइड एन्ड रुल भनेको त्यही नै हो नि। अब जहाँ जात व्यवस्था छैन, जहाँ हाइरार्की छैन, त्यहाँ छिराइदिइसकेपछि के हुन्छ, सबैलाई रहर के हुन्छ भने म अरूभन्दा कोही न कोही माथि जाउँ भनिसकेपछि त गोर्खा भर्तीमा गएर आएको मान्छेहरूले पनि त्यो पतिया गरेर आएको भनिसकेपछि हेर्ने नजरिया फरक हुन्छ नि। हुँदा त कानुनी रूपमा त ऊ त शुद्धता त पाइसक्यो, तर पतिया गरेर आइसकेको भनेपछि त्यहाँ केही न केही दाग लागेको, त्यसपछि पखालिएको भने जस्तो, जो हाम्रो त्यो दाग नै थिएन, हामीलाई अरूसँग छुँदा नछुँदा मतलबै थिएन। हामीलाई भनेको अहिलेको हामीलाई होइन है, फेरि अहिलेको गुरुङ मगर त फेरि कडा चाहिँ हिन्दूवादी छन् होइन, त्यो भन्नै परेन, त्यो देखिन्छ। हाम्रो नजरिया नै पुरै त्यो होइन शुद्धतावादीवाला भइसक्यो। त्यो त अब कानुनी रूपमा यो त फेरि यसको काम त मुलुकीले गरेको हो, जबरजस्ती त्यो लादेर कानुनी रूपमै गरिदिइसकेपछि त्यो गर्ने कुरा भयो। त्यस कारणले यो चाहिँ हिजो विशेष गरी यो तीर्थयात्रीहरूलाई चाहिँ पतिया गर्नु पर्दैन थियो, तर व्यापारी सैनिकहरूलाई चाहिँ पतिया गर्नु पर्थ्यो। अनि त्यसपछि जुन चाहिँ के अरे युद्धमा लड्ने विदेशी सेनामा सामेल भइसकेपछि त्यो त सेनाको कर्तव्य थियो लड्नुपर्ने, लडेपछि त छोइछिटो भइहाल्छ, छुने कुरा भइहाल्छ होइन।
तर त्यो कुरामा पनि पुरै जात व्यवस्था अनुसार गरियो र त्यसको लागि चाहिँ तपाईँले यो के अरे मुलुकी ऐन एकचोटि हेर्नुभयो हुन्छ। अनि अलिकति पछाडि चाहिँ थोरै थोरै त्यो संशोधन भएको देखिन्छ कि यो 1854 यो एडीको चाहिँ मुलुकी ऐनमा चाहिँ के भनेको थियो भने धर्माधिकार बाहेक अरू कसैले पनि पतिया गर्न पाइँदैन भनेको थियो। अनि पछि यो संशोधन पछाडि 1982 पछाडि संशोधन भइसके पछाडि अङ्ग्रेज कम्पनीमा भर्ती भएको ब्राह्मण, राजपूत, क्षेत्री, वैश्य, शूद्र अनि गैर पानी नचल्ने के अरे पानी चल्ने यो 4 वर्ण 36 जात भनेको छ। त्यो कोही आयो भने त्यो पानी नचल्ने जो खास गरी दमाई कामी भनेर भनेको छ त्यसमा उनीहरू चाहिँ एउटै तम्बुमा सुत्छन्। त्यो चाहिँ के अरे वैधानिक रूपमै लेखेको छ कि तपाईँले त्यो कानुनमै लेखेको छ। यो तम्बु भनेको चाहिँ त्यो सायद एकै ठाउँमा बस्ने यो के भन्छ त्यहाँ अहिले पाल भन्छ कि के भन्छ होइन, त्यस्तोमा बसेको हुन्छ। तिनीहरूले छोएको हुनाले तिनीहरूको चाहिँ केही पनि भात भान्सा चल्दैन। त्यस कारण तिनीहरूलाई कसै गरी चाहिँ के अरे पानी पतिया गराउनु, पतिया गराउनु। अनि त्यसपछि भोटमा मधेसमा गएको, अब यही मधेसमै गएकोलाई पनि त्यसपछि त्यहाँ गएर नोकरी गर्ने, त्यहाँ गएर पिपा गर्ने, कुल्ली काम गर्नेहरूलाई चाहिँ जसले तलब खाएर आएको छ तिनीहरूलाई चाहिँ पतिया गराउनु भनेर यो त्यो हिजोको भाषामा त्यसरी लेखेको देखिन्छ। अनि यो पछि सायद 32 वर्ष पछाडि कति कति पछि 1888 यो एडीमा हो, त्यसमा पछाडि चाहिँ संशोधन गरेर अलिकति पतिया गराउनुपर्छ भन्ने कुरा चाहिँ अनिवार्य लेखेको छ। तर भाषा चाहिँ अलिकति सफ्ट के बनाएको रहेछ भने सिपाहीको धर्म लडाइँ गर्नु हो, अनि लडाइँ गर्दा अरूको मुलुकमा भर्ती हुँदाखेरि के अरे भात पानी त्यो जात चाहिँ जाँदैन, तर जात जाने कर्म गर्यो भने चाहिँ प्रमाण पुर्यायो भने त्यो जात जाने कर्म गरेको प्रमाण पुग्यो भने चाहिँ फेरि जात जान्छ। अनि त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई ल्याएर फेरि निष्ठा कर्मपूर्वक उनीहरूलाई फेरि पतिया नगरी हुँदैन, पतिया गराउनु भनेको छ। अनि देश परदेश जाँदा जात नमिल्नेसँग भात पानी छोइ छिटो भए पनि त्यसले चाहिँ जाहेर गर्यो भने चाहिँ प्रायश्चित गर्न पायो, प्रायश्चित भनेको चाहिँ पतिया गर्न पायो। तर उसले जाहेर गरेन र अर्को कोही मान्छेले जाहेर गर्यो भने त्यसलाई चाहिँ फेरि अर्को खालको चाहिँ दण्ड विधान चाहिँ त्यहाँ लागू गरेको देखिन्छ। यसरी हेर्दाखेरि अब यो चाहिँ हेर्दा यो हिजोको इतिहास भयो, तर यसको सांस्कृतिक असर के भयो भन्दाखेरि अब ब्रिटिस लाउरे गएर फर्किसकेको मान्छेले चाहिँ हिजो सुँगुर खान्थ्यो, हिजो भैँसी खान्थ्यो भने पनि उसले चाहिँ अलिकति के अरे मटन खाँदा चाहिँ होइन अलि आफूलाई गर्व गर्ने, अनि भैँसी खान्न भन्दाखेरि आफूलाई अलि सुपरियर ठान्ने होइन। अनि त्यसपछि अहिले तपाईँहरू के अरे पनि देख्नुहुन्छ नि, त्यो नेपाली सेनामा पनि छ, ब्रिटिस सेनामा पनि छ, पण्डितको चाहिँ के भन्छ अरे त्यो दरबन्दी नै हुन्थ्यो, अहिले पनि नेपाली सेनामा छ। म चाहिँ केही समय नेपाली सेनाको त्यो महाविद्यालयमा पढाएको हुनाले मलाई त्यो अभ्यास राम्रोसँग थाहा छ। भित्र चाहिँ हिन्दू मन्दिरहरू, शिवको होइन सरस्वतीको मन्दिरहरू हुन्छ होइन, जहाँ चाहिँ जनजातिहरू धेरै छन् त्यहाँ चाहिँ बफ खासै बफ खानेहरूलाई चाहिँ अलि त्यति राम्रो मान्दैन, त्यस कारण त्यहाँ चाहिँ कि कुखुरा खाने हो कि खसी खाने हो। अनि गुरुङहरू पनि घर गाउँ पुग्दा चाहिँ अनि म भैँसी खान्न भनेर नाक फुलाउने होइन। त्यो त सांस्कृतिक अतिक्रमण त्यसरी देखिँदै जाने हो नि त होइन। त्यो खालको चाहिँ के अरे देखिन्छ होइन, त्यो चाहिँ सांस्कृतिक असरहरू देखिन्छ। अनि अर्को कुरा चाहिँ सांस्कृतिक असर सँगसँगै जोडेर आउने अर्को कुरा चाहिँ के देखिन्छ भने खास गरी राजनैतिक पाटो चाहिँ डरलाग्दो छ। त्यहाँ चाहिँ राजनैतिक पाटोमा चाहिँ के भयो भने राज्यको नीति निर्माणको तहमा चाहिँ अति न्यून सहभागिता भयो। अहिले चाहिँ अब विभिन्न चाहिँ समावेशीकरणको कुरा, पहिचानको मुद्दाहरू उठ्दै गइसकेपछि यो खास गरी 10 वर्ष जनयुद्ध र पछाडि लोकतान्त्रिक आन्दोलन संयुक्त भइसके पछाडि यो अन्तरिम संविधानमा आइपुग्दा चाहिँ अलिकति प्रतिनिधित्व देखिन्छ। नत्र जनजातिहरूको ठुलो के अरे घाटा चाहिँ कहाँ भएछ भने राजनीतिक रूपमा नेतृत्व तहमा चाहिँ त्यहाँ शून्य प्राय जस्तै थियो पहिले चाहिँ। अनि बिस्तारै यो सांस्कृतिक पाटोमा चाहिँ के हुँदै गयो भने पहिचान हराउँदै गयो। पहिचान हराउनु भनेको खास गरी संस्कृति हरायो, भाषा हरायो होइन, अनि भाषामाथि त अतिक्रमणै गर्यो होइन। त्यो कुरा त तपाईँले देख्नुहुन्छ। अहिले मण्डला थिएटरमा मेखी दण्ड चलिरहेछ, त्यो चाहिँ भाषामाथिको अतिक्रमणको कुरा हो। यसरी कुराहरू आइरहेको छ। यो चाहिँ गोर्खा भर्तीको माध्यमद्वारा एउटा चाहिँ सिङ्गो आदिवासी समुदायलाई चाहिँ एउटा भाडाको सिपाहीको रूपमा राज्य राज्य बीच सम्झौता गरेर बेचिएकै हो त्यतिखेर।
सिधा भाषामा भन्दा कमिसनै खायो, किनभने त्यहाँबाट चाहिँ के अरे रोयल्टी यता आउँथ्यो भने त त्यो त कमिसनै थियो। त्यस कारण कमिसन खाएर आदिवासी जनजातिहरूलाई राज्यले बेचेकै थियो। त्यसरी बेच्दाखेरि यो राजनैतिक रूपमा पनि के अरे धकेलिँदै गए अनि सांस्कृतिक रूपमा पनि हिन्दूकृत हुँदै गए। त्यो कुरा चाहिँ एकदमै डरलाग्दो कुरा हो। अनि खास गरी अहिले नरेश सरले भन्नुहोला, उहाँहरूले गोर्खा भर्तीकोमा उसमा चाहिँ आन्दोलन गरेकै कारणले अहिले त्यो चाहिँ त्यहाँ विभिन्न चाहिँ लामाहरूको के अरे दरबन्दी राख्ने त्यस्तोहरू पनि कुराहरू भइराखेको देखिन्छ। यति हुँदाहुँदै पनि खास गरी गोर्खा भर्ती पछाडि चाहिँ आदिवासी जनजातिहरूले धेरै कुराहरू गुमाएको छ। गुमाएको मध्येमा एउटा चाहिँ महत्त्वपूर्ण पाटो भनेको चाहिँ सांस्कृतिक आफ्नो चाहिँ के अरे अस्तित्वहरू गुमाउँदै गएको हो। अनि अर्को कुरा चाहिँ नरेश सरलाई मैले पहिले पनि भनेको थिएँ, यो खास गरी कुनै पनि विषयवस्तु चाहिँ देख्नेले लेख्ने कि दुख्नेले लेख्ने भन्दाखेरि चाहिँ नरेश सर चाहिँ दुख्ने व्यक्ति हुनुहुन्छ। त्यहाँ भर्तीमा गएर अरूले देख्दा त उहाँलाई लाउरे नै देख्छन् होइन, तर उहाँ चाहिँ त्यो भर्तीले दुखाएको व्यक्तिमध्येको एकजना ज्वलन्त पात्र उदाहरण उहाँ नै हो। त्यस कारण उहाँले लेखेको कुरा चाहिँ अनुभूतिपरक पनि हुन्छ। उहाँको कतिपय कुराहरू एकाडेमिक राइटिङका हिसाबले कतिपय कुराहरू कसर मसर बाँकी होला, तर उहाँले अनुभूति र आफ्नो चाहिँ के अरे अनुभवलाई मिसाएर र आफ्नो अध्ययनलाई चाहिँ जोडेर उहाँले यो महत्त्वपूर्ण किताब दिनुभएको छ। खासमा उहाँले यो किताब चाहिँ आफ्नो प्राज्ञिकता प्रदर्शन गर्नलाई भन्दा पनि एउटा बहस चाहिँ के अरे को निमन्त्रण गर्नको लागि लेख्नुभयो जस्तो लाग्छ। यो कार्यक्रम आयोजना गर्ने नेपाल एकाडेमी अनि सामाजिक शास्त्र विभाग, राजन दाई अनि नरेश सरलाई हार्दिक बधाई भन्छु। धन्यवाद।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
चौरासको गाउँमा रमाइलो ठाउँमा चर्कुने चौतारी,
तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा सञ्चार क्षेत्रमा रमाउन चाहनुहुन्छ? आउनुहोस् हामीसँग। गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म।
घरबार बसाउला हो बहिनी ओखल ढुङ्गैमा।
पानी ढुङ्गैमा घरबार हुन्न नि हौ दाजु ओखल ढुङ्गैमा।
तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।